नेपाली कङ्ग्रेसका साथीहरूले कुनै बेला यही रोस्टममा उभिएर मलाई नेपालको राजनेता भनेर घोषणा गर्नुभएको थियो। मलाई लाग्छ
पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ।
नेपाली कङ्ग्रेस त यस्तो केही धोका दिने हो भने छलछाम गर्ने त गर्दै गर्दैन, होइन र? गर्दै गर्दैन। हजार चुहा खाके बिल्ली चली कण्ठी बाँध कर हज गर्ने कि।
तपाईहरुले सजिलै आरोप लगाउनु भएको छ, सजिलो छैन प्रचण्डलाई आरोप लगाउन।
तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नु हो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू?
नेपाली काङ्ग्रेसका केही साथीहरूले यसको बडो अराजनैतिक व्याख्या गर्नुभयो र म माथि निजी आक्षेप र आक्रमण गर्ने प्रयास गरिरहनु भएको छ।
अलि अगाडि के थियो भन्दा चुनावमा जाँदै गर्दा no not again, no not again, कुनै यी देखिएका बुढा अनुहारहरू फेरि प्रधानमन्त्री बन्नुहुन्न। अनि कहिले बालुवाटार, कहिले खुमलटार, अनि अहिले त एगेन एन्ड एगेन सरकारमा फेरि पनि फेरि पनि।
नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको पदमा जिताउन भूमिका खेलेको होइन, राष्ट्रपति त अहिले पनि तपाईहरुकै हुनुहुन्छ। अनि यति छिटै सबै गुण बिर्सेर धोका, के हो धोका? कसले गर्यो विश्वासघात?
आम रूपमा समाजमा चाहिँ कस्तो मनोविज्ञान छ भने जाडो लाग्यो भने सूर्यसँग, गर्मी लाग्यो भने शीतल रुखसँग भन्ने खालको चाहिँ यहाँको बारेमा एकदमै गएको छ।
पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले 1 वर्षपछि 14 महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो? पोहोर त अस्थिरता भएको थियो नि त, बेसरी अस्थिरता।
मङ्सिर 4मै गरेको विश्वासलाई खण्डित गराइसकेपछि मागेको मत दिउँ त प्रधानमन्त्रीज्यू?
धोकाको आरोप त बरु मलाई प्रधानमन्त्री बनाउन पहल गर्ने मान्य केपी ओलीले लगाउन मिल्छ, प्रधानमन्त्री उहाँले बनाउने अनि खुरुक्क काङ्ग्रेसमा जाने, उहाँहरूले लगाउँदा त्यो मिल्दोजुल्दो हुन्छ, काङ्ग्रेसले लगाएर मिल्दैन। र अझ 4 वर्ष बाँकी छँदाको चुनाव एक्लै लडिन्छ, जसले 1 नम्बर पार्टी बनाउन मद्दत गर्यो त्यसको मान मर्दन गर्ने गरी हामी एक्लै लड्छौँ। लड्नुहोस्, मैले त अघि नै भने, मिल्नुहोस्, एकताबद्ध भएर जित्नुहोस्, बहुमत ल्याउनुहोस्, मेरो शुभकामना छ।
काङ्ग्रेसले आफ्नो डकुमेन्ट नागरिकको भावना बुझेर लेख्छ, नागरिकलाई सोधेर लेख्छ, देशलाई सोचेर लेख्छ, देशलाई बुझेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ। सभामुख महोदय, म यहाँ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसको महासमितिले काङ्ग्रेसको डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ, देशको प्रधानमन्त्रीलाई कम्युनिस्ट पार्टीको नेतालाई सोधेर लेख्दैन। त्यसैले काङ्ग्रेसको महासमितिमा लेखिएको डकुमेन्टको बारेमा चित्त दुखाउनु पर्ने अवस्था केही पनि थिएन।
एउटा धर्म विशेषको होइन यो राज्य, एउटा धर्म विशेषको होइन यो राज्य, सम्पूर्ण नेपाली जनताको साझा राज्य हो। त्यसकारण यो राज्यलाई एउटा धर्म विशेषको, एउटा जाति विशेषको, एउटा भूगोल विशेषको कुनै हिसाबले पनि विशेषको बनाउन सकिँदैन। यो सम्पूर्ण नेपालीको साझा देश हो, साझा राज्य हो र यस राज्यले समदृष्टि समभावका साथ सबैलाई हेर्न पर्दछ।
मङ्सिर 4 गते जनताको बीचमा गरिएको बाचा बन्धन तोडिराखेर, जनतासँग गरेको गठबन्धनलाई छोडिराखेर, जनतालाई दिइएको धोकापछि अर्को गठबन्धन बनाएर जाँदै गर्दा जनताले गरेको मङ्सिर 4 को जनमतको जगमा विश्वासको मत दिन नसकिने कुराको जानकारी म आज यो सम्मानित सदन समक्ष गराउन चाहन्छु।
सरकार पुनर्गठन एउटा राजनीतिक प्रक्रिया मात्रै भए पनि नेपाली काङ्ग्रेसका केही साथीहरूले यसको बडो अराजनैतिक व्याख्या गर्नुभयो र म माथि निजी आक्षेप र आक्रमण गर्ने प्रयास गरिरहनु भएको छ। खासमा म यी आक्षेपहरूको ठुलो प्रतिवाद आज गर्न चाहन्नथेँ। जसरी म माथि निजी विश्वासघात र बेइमानीको आरोप लगाइएको छ, यसको विस्तारपूर्वक जवाफ दिन म आज चाहन्न पनि। तर ठिक भन्नुभयो, निजी आरोप र प्रत्यारोपका लागि मलाई लाग्छ यो सार्वभौम संसद उपयुक्त ठाउँ पनि होइन। अझ आज विश्वासको मत लिने दिनमा त यस्तो विषयमा प्रवेश नै नगर्नु राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर संसदको रेकर्डमै रहेका आरोपको प्रतिवाद नगर्दा इतिहासमा गलत सन्देश जाला भन्ने चिन्ताले मात्रै म संक्षेपमा मात्रै केही पक्ष राख्न चाहन्छु। नेपाली कङ्ग्रेसका साथीहरूले कुनै बेला यही रोस्टममा उभिएर मलाई नेपालको राजनेता भनेर घोषणा गर्नुभएको थियो। मलाई लाग्छ सदनको रेकर्डमा त्यो अहिले पनि कायम नै छ। मैले राजनीतिक तहमा भएको समझदारीलाई इमान्दारितापूर्वक कार्यान्वयन गरे बापत नेपाली कङ्ग्रेसकै नेताबाट मैले राजनेताको पगरी त्यति बेला पाएको थिएँ। मेरो त्यो पदवी अहिले पनि सम्मानित संसदको रेकर्डमा त सुरक्षित नै छ। त्यही राजनेता आज संविधान अनुसार राजनैतिक मान्यताका आधारमा राष्ट्रको बृहत्तर हितलाई केन्द्रमा राखेर, राजनीतिक मुद्दा र एजेन्डालाई केन्द्रबिन्दुमा राखेर देशका जनतामा एउटा नयाँ आशा र विकासको एउटा नयाँ गति लिने सङ्कल्पसहित मैले लोकतान्त्रिक प्रक्रियाबाट समीकरण बदल्दा म विश्वासघाती र धोकेबाज कसरी भएँ? निरन्तर सङ्घर्षरत नेपाली कङ्ग्रेसभित्रका विचार समूहहरूले युद्ध विराम नै गरेर म प्रति एउटा नयाँ निन्दा अभियानमा प्रतिस्पर्धा गरिरहनु भएको मैले आज महसुस गरेको छु। पछिल्लो एक वर्षमा काङ्ग्रेसका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ। म फेरि दोहोऱ्याउन चाहन्छु, पछिल्लो एक वर्षमा काङ्ग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ। तर आज मैले गठबन्धनमा गरेको परिवर्तन या समीकरणमा गरेको परिवर्तनसँगै काङ्ग्रेसभित्रको आन्तरिक एकताको कारक बन्न पाएकोमा म खुसी छु। सायद मेरो कदमले अब काङ्ग्रेसभित्र राम्रो एकता पैदा हुँदैछ। म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई र सबैलाई विशेष रूपले भन्न चाहन्छु, यो युद्ध विराम तपाईहरुको बीचमा भएको छ प्रचण्डका कारणले, यसलाई थायी बनाउनु होला, यसलाई शान्तिमा बदल्नु होला, नेपाली कङ्ग्रेसलाई एकीकृत गर्ने नयाँ सङ्कल्पमा बदल्नु होला। म खुसी नै हुन्छु, किन त्यसले देशको लोकतन्त्रलाई सुदृढ गर्न बल नै पुग्छ भन्ने लागेको छ। तपाईहरुलाई त मलाई अहिले भिलेन बनाउनतिर तपाईहरुको जोडबल छ, तर म के भन्न चाहन्छु भने यदि यसले नेपाली कङ्ग्रेसभित्रको कचिङ्गल समाधान भयो भने मैले एकचोटि फेरि नेपालको लोकतान्त्रिक आन्दोलनलाई ट्र्याकमा ल्याउन भूमिका खेलेँ भनेरै ठान्छु मैले, म खुसी नै हुन्छु। विगतमा म नेपाली कङ्ग्रेसको समर्थनमा केवल एक पटक प्रधानमन्त्री भएको छु, तर माओवादी केन्द्रको समर्थनमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी दुई पटक प्रधानमन्त्री हुनुभएको छ, नबिर्सौँ। तपाईहरुले सजिलै आरोप लगाउनु भएको छ, सजिलो छैन प्रचण्डलाई आरोप लगाउन। मैले राजनीतिक सहमतिको पूर्ण पालन गर्दै प्रधानमन्त्री पद नेपाली कङ्ग्रेसलाई हस्तान्तरण गरेको थिएँ र तर नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीमा मलाई दिएको वचनमा के गर्यो तपाईहरुले आफै छातीमा हात राखेर विचार गर्नुहोला। मैले अहिले प्राप्त गरेको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको विश्वासघातको जगमा खडा भएको छ भन्ने कुरा नबिर्सिनु होला। आज मलाई आलोचना गरिरहने साथीहरूलाई म सोध्न चाहन्छु, मैले कहिले यो संसद र बाहिरको त्यस्तो शोक गीत त गाउँदै हिँडिनँ, मैले कहिले कसैलाई त्यस्तो आरोप लगाएर। म अहिले यो पनि सम्झिराखेको छु, जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, म प्रतिपक्षी दलको नेता थिएँ, देशमा भूकम्प गयो, ठुलो धनजनको क्षति भयो, अब म प्रतिपक्ष छैन, यो सङ्कटको घडीमा म प्रधानमन्त्रीको साथमा छु भनेर सङ्कल्प यही रोस्टमबाट गरेको पनि म नेपाली कङ्ग्रेसका साथीहरूलाई एकचोटि स्मरण गर्न दिलाउन चाहन्छु। मैले बरु राष्ट्रिय सहमतिको आधार तयार पार्न नेपाली कङ्ग्रेसलाई समेत यो बिग फाइभ बिग सिक्समा सामेल गर्नुपर्छ भन्ने मत राखेँ मैले। मलाई प्रधानमन्त्री बनाउने भनेर पनि अन्तिम समयमा भएको सहमति तोड्दा तोड्दै पनि राष्ट्रको बृहत्तर हितको निम्ति र यो सदनमा राष्ट्रिय मुद्दाहरूमा सहमतिको वातावरण बनाउन सकियोस् भन्नका निम्ति मैले नै पहल गरेर नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको पदमा जिताउन भूमिका खेलेको होइन। राष्ट्रपति त अहिले पनि तपाईँहरूकै हुनुहुन्छ। अनि यति छिटै सबै गुण बिर्सेर धोका, के हो धोका? कसले गर्यो विश्वासघात? धोकाको आरोप बरु मलाई, धोकाको आरोप त बरु मलाई प्रधानमन्त्री बनाउन पहल गर्ने दलहरू र त्यसको मुख्य नेतृत्व मान्य केपी ओलीले लगाउन मिल्छ। प्रधानमन्त्री उहाँले बनाउने अनि खुरुक्क काङ्ग्रेसमा जाने, उहाँहरूले लगाउँदा त्यो मिल्दोजुल्दो हुन्छ, काङ्ग्रेसले लगाएर मिल्दैन। अनि यस्ता त फेरिस्त धेरै छन्, म लामो व्याख्यातिर जान चाहन्न। मैले सुरुमै भनेको छु, मैले खालि रेकर्ड गराउन पर्ने भयो यो, नत्र त मैले स्वीकारे जस्तो हुने भएको हुनाले मात्रै मैले केही कुरा राखेको हो। पटक पटक माओवादीले बलिदान गरेर त्याग गरेर काङ्ग्रेसको मुख्यमन्त्री बनाउन कसले पहल गर्यो? माओवादीले होइन। नेताजीहरूलाई त राम्रो थाहा छ कोशीमा। त्यति मात्र होइन, गठबन्धनमा सर्वसम्मत निर्णय गरियो माओवादी केन्द्रको नेतालाई मुख्यमन्त्री बनाउने भनेर। तर त्यहाँ नेपाली कङ्ग्रेसकै एउटा समूहले विद्रोह गरेर चाहिँ अर्कोलाई मुख्यमन्त्री बनाएपछि त्यो धोका भएन र माओवादी केन्द्रलाई? तपाईँहरूले त्यो सम्झिन पर्दैन। पटक पटक, एकपटक मात्रै होइन, पछिल्लोचोटि राष्ट्रिय सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेद्वार जित्ने, माओवादी केन्द्रको उम्मेद्वार काङ्ग्रेसकै कारणले हार्ने, यो परिघटना सम्झिनु पर्दैन। यो त सामान्य घटनाक्रम जाँदै थियो, तर मैले अस्ति यस सम्मानित सदनमा बडो प्रष्टसँग राखेको छु, यो राष्ट्रको बृहत हित, राजनैतिक मुद्दा, विकास र समृद्धिलाई तीव्रता दिने मेरो सङ्कल्पका कारण समीकरण बदल्नु परेको हो भनेर मैले भनेको छु। र म आज पनि फेरि जोड दिएर भन्न चाहन्छु, यो समीकरण परिवर्तनको पछाडि राष्ट्रको बृहत हितबारे मेरो बुझाइ, सुशासन र समृद्धिलाई तीव्रता दिनुपर्छ भन्ने मेरो सङ्कल्प र आकाङ्क्षाको तीव्रता र जनताले नयाँ आशा विकास र समृद्धिको लिन सकोस् भन्ने चाहना मुख्य रूपमा जिम्मेवार छ। अरू सबै तपसिलका कुरा हुन्, मूल कुरा राजनैतिक नै हो भनेर म यो सम्मानित सदनमा इमानका साथ राख्न चाहन्छु। नेपाली कङ्ग्रेसको यी घटनाहरू त छँदै थिए पृष्ठभूमिमा, अनि कङ्ग्रेसको महासमितिको बैठकमा आइपुग्दा गठबन्धनकै अवमूल्यन गर्ने गरी भएका बहसहरू, संविधानमाथि नै प्रश्न उठाउने गरी गरिएका बहस र प्रक्रियाहरूले हामीलाई र मलाई निकै चिन्तित तुल्यायो। हो, साँचो कुरा हो, हिजो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा भनेर नै गठबन्धन गरिएको थियो, तर गठबन्धनभित्रकै सबभन्दा ठुलो दल संविधानमाथि नै, गठबन्धनमाथि नै र अझ 4 वर्ष बाँकी छँदाको चुनाव एक्लै लडिन्छ, जसले एक नम्बर पार्टी बनाउन मद्दत गर्यो त्यसको मान मर्दन गर्ने गरी हामी एक्लै लड्छौँ। लड्नुहोस्, मैले त अघि नै भने, मिल्नुहोस्, एकताबद्ध भएर जित्नुहोस्, बहुमत ल्याउनुहोस्, मेरो शुभकामना छ तपाईँहरूलाई।
तर म यस्ता विषयको निजीकरण गर्न र नेतृत्वमाथि व्यक्तिगत आक्रमण गर्न चाहन्न। राजनीतिक विषयको प्रतिवाद राजनीतिक ढङ्गबाटै हुनुपर्दछ। नेपाल काङ्ग्रेसका साथीहरूबाट पनि म त्यही अपेक्षा गर्दछु। एउटै मागले जाडो जाँदैन। हामी शान्ति सम्झौताका सहयात्रीहरू हौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सहयात्री हौँ। हामीले राष्ट्रिय मुद्दाहरूमा भविष्यमा पनि सहयात्रा गरेरै जानुपर्नेछ, नबिर्सौँ। यावत आक्षेपका बीचमा म फेरि दोहोर्याउन चाहन्छु, प्रधानमन्त्रीका रूपमा म निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासकै लागि प्रतिबद्ध छु। अहिलेको शक्ति विन्यासमा हामी सबैको स्वामित्व र अपनत्व छ। राष्ट्रपति हुनुहुन्छ नेपाली कङ्ग्रेसको पृष्ठभूमिबाट, उपराष्ट्रपति हुनुहुन्छ जनता समाजवादी पार्टीबाट, सभामुख हुनुहुन्छ नेकपा एमालेको पृष्ठभूमिबाट, राष्ट्रिय सभा अध्यक्ष हुनुहुन्छ माओवादी केन्द्रको पृष्ठभूमिबाट, उपसभामुख हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट। सबैको सम्मानपूर्ण यो प्रतिनिधित्वमा मेरो भूमिकाको मूल्याङ्कन त गर्नु पर्ला नि। कि गाली गरेपछि कर्तव्य पुरा हुन्छ भन्ने ठानेको हो नेपाली कङ्ग्रेसले? सम्मानित संसदलाई मेरो अपिल छ, राष्ट्रिय समस्याहरूको समाधानका लागि पनि हामी सबै एकै ठाउँमा उभिनै पर्छ र राष्ट्रका सम्भावना हासिल गर्न पनि हामीले राष्ट्रिय एकता कायम गर्नै पर्दछ। सम्माननीय सभामुख महोदय, सरकार गठनमा सहभागी दलहरूबीच न्यूनतम साझा कार्यक्रमका लागि कार्यदल बनेको छ र सम्भवतः आज बेलुकासम्म त्यो सार्वजनिक पनि हुनेछ। त्यही कार्यक्रम सरकार सञ्चालनको मूल आधार हुनेछ। सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धि सरकारको मूल अठोट हुनेछ। राजस्वको लक्ष्य पुरा गर्न, पुँजीगत खर्च बढाउन र बेरुजु घटाउन सरकारले नयाँ कार्यक्रमहरू ल्याउनेछ। आर्थिक गतिविधिको विस्तार र समष्टिगत आर्थिक स्थायित्व सरकारको प्राथमिकता हुनेछ। सरकार पुनर्गठनसँगै पुँजी बजारमा आएको सकारात्मक परिवर्तनलाई मैले सरकारप्रति जनअनुमोदन र समर्थनका रूपमा बुझेको छु। सोमबार मात्रै मिटर ब्याज पीडितहरूसँग 4 मुद्दे सहमति भएको छ र 10 महिनादेखि लट्किएको आरती शाहसँग सम्बन्धित समस्या पनि हिजो सहमतिबाट टुङ्ग्याइएको छ। मिटर ब्याज पीडितहरूको समस्या तत्काल समाधान गर्न पहल लिनु र आरती शाह प्रकरणलाई पनि सहमतिबाट टुङ्ग्याउनु नयाँ सरकार नयाँ ढङ्गले जान पहल गर्दैछ भन्ने कुराको मर्निङ सोज the day भने जस्तै अब बिहानले दिउँसो देखाउँदैछ। वित्तीय अनुशासन र प्रशासनिक खर्चमा मितव्ययिता, उत्पादकत्व वृद्धि र राजस्व चुहाटमा स्थायी नियन्त्रणबाट राष्ट्रको आर्थिक जीवनलाई अझ बलियो बनाउने सरकारको अठोट छ। रोजगारी सिर्जना र आयात प्रतिष्ठानमा सरकारका प्राथमिकता रहनेछन्। पर्यटनमा अहिले देखिएको सुधारलाई कायम राख्दै पर्यटक सङ्ख्या कम्तीमा दोब्बर बनाउने लक्ष्य लिइनेछ। वैदेशिक रोजगारीमा जानेलाई बैंकको ऋणको व्यवस्था गरिनेछ र स्वदेश फर्केकालाई पनि सिप अनुसारको व्यवसायका लागि सुलभ ऋणको ग्यारेन्टी गरिनेछ। सङ्घीयता कार्यान्वयन, राष्ट्रिय हितको रक्षा गर्ने स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन सरकारको प्रतिबद्धता हुनेछ। शान्ति प्रक्रियाको निरूपण सरकारको प्राथमिकतामा हुनेछ। सार्वजनिक सेवा प्रवाह चुस्त र नागरिक मैत्री हुनेछन्। राज्यका सबै संरचनामा सदाचार र जवाफदेही कायम गरिनेछ। अहिले सुन्दा अविश्वसनीय लाग्ला, तर निजी क्षेत्र समेतको सहभागितामा हजारौं उद्यमशीलतालाई एकसाथ प्रोत्साहन गरिनेछ। सभामुख महोदय, अस्ति नेपाली कङ्ग्रेसका नेता, मलाई दोस्रो तहका नेतामध्ये असाध्यै मनपर्ने भित्रै पर्नुहुन्छ मान्य रमेश लेखकजीले बडो कलात्मक ढङ्गले तीव्र अनुभूतिका साथ कुराहरू राख्नु भएको छ। अब शान्ति प्रक्रिया के हुन्छ? हिजो शान्ति प्रक्रिया टुङ्ग्याउन कसले बाधा पुर्यायो, जवाफ दिनुपर्छ प्रधानमन्त्रीले भन्नुभएको छ। जवाफ त तपाईँलाई पनि राम्रोसँग थाहा छ। जो प्रतिपक्षमा बस्यो उसैले न्यु खोज्ने हो भने त यो कहिले नै टुङ्गिँदैन।
तर नेपाली कांग्रेस जसको लागि पनि यो शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनु पर्ने उत्तिकै आवश्यकता छ। मलाई त के लागेको छ भने यसलाई सहमतिबाट टुङ्ग्याउँ भन्ने कुरामा हाम्रो कहिल्यै विमति भएन, तर टुङ्गिँदा पनि टुङ्गिएन। अब नेपाली कांग्रेसले फेरि त्यही बाटो नपक्रियोस् भन्ने मेरो अनुरोध छ। अब सहमतिले यसलाई टुङ्ग्याइदिउँ। संविधानको भावना विपरीतका थरीथरीका विचलन रोक्न म संसदसँग विश्वासको मत माग्दैछु। अर्थतन्त्रमा व्यावसायिक वातावरण सुधार गर्न, राजनीतिक अस्थिरताले सिर्जना गरेको सामाजिक अराजकता, आक्रोश र नकारात्मक सोचलाई परिवर्तन ल्याउन पनि सरकारले विश्वासको मत पाउन जरुरी छ। पछिल्ला सबै आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै राष्ट्रियता, स्वाभिमान र सार्वभौम सत्ताप्रति गौरव बोध गर्न मलाई संसदको समर्थन चाहिएको छ। म सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु, हजारौं नयाँ स्टार्टअप र उद्यमशीलता केही महिनामा नै सुरु हुनेछन्। आज मात्रै मैले देखेँ पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मैले मनपरी पैसा खर्च गर्न चाहेको थियो, दिइनँ, त्यसो भएर यस्तो भयो भन्ने आशयको वक्तव्य दिनुभएछ। म डाक्टर प्रकाश शरण महतलाई यो कुरा पुष्टि गर्न चुनौती दिन चाहन्छु। मैले कहाँ कसको लागि पैसा मागेँ? यति गलत प्रचार गरेर जनतालाई भ्रम नगर्न पनि म डाक्टर साहेबलाई, मान्य प्रकाश शरण महतलाई विशेष आग्रह गर्न चाहन्छु। आत्मनिर्भरताको व्यवस्थित प्रयास हामी गर्नेछौँ। म सरकारलाई तथ्याङ्क केन्द्रित गर्नेछु। देशमा महामारीका रूपमा फैलिएको पलायन र निराशा रोक्नको लागि दृढताको साथ कदम चालिनेछ। सुशासनमा अहिलेसम्म भएका प्रयासले लोकतन्त्रप्रति जनताको आशा केही जगाउन खोजेका छन्, तिनमा गुणात्मक परिवर्तन ल्याएर अझ सुधार गरिनेछ। सार्वजनिक सेवा प्रवाह र सुशासनबाट नागरिकमा राज्यप्रति भरोसा बढाउनको निम्ति सरकारले पहल पनि बढाउनेछ। सुस्त कर्जा प्रवाह, मध्यमवर्गीय उपभोगमा आएको गिरावट र पुँजीगत खर्चको न्यूनता अन्त्य गर्न नीतिगत सुधार गरिनेछ। सभामुख महोदय, मैले निरन्तर भन्ने गरेको छु, अघिल्लो सत्ता गठबन्धनमा म व्यक्तिगत रूपमा अप्ठ्यारोमा त थिइनँ। मैले अस्ति पनि यो कुरा स्पष्ट शब्दमा राखेको छु। प्रधानमन्त्री पद पनि मेरो असुरक्षित थिएन। सरकारले विभिन्न क्षेत्रमा गरेका उपलब्धि नभएका पनि होइनन्, तर देश आज औसत उपलब्धिहरूमा रमाउन सक्ने अवस्थामा छैन। औसत र तदर्थ सरकार चलाएर पदको रक्षा गर्नभन्दा जोखिम उठाएरै भए पनि देश र जनताको हितमा युगान्तकारी काम गर्ने मेरो सङ्कल्प छ। यही सङ्कल्पले मलाई नयाँ समीकरणतिर डोर्याएको हो भन्ने कुरा पनि म फेरि दोहोऱ्याउन चाहन्छु। आउँदा दिनमा सरकारका काम र परिणामबाट म त्यो प्रमाणित गर्न पुरै तागत लगाउनेछु। प्रमाणित गर्न सकिनँ भने प्रधानमन्त्री पद मेरो लागि औचित्यहीन हुन जानेछ। यो कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु। मेरो प्रतिबद्धतामा यो सम्मानित संसदले विश्वासको मत दिनेछ भन्ने मेरो विश्वास छ। म एकचोटि फेरि मान्य सदस्यहरूलाई त्यसको निम्ति अपिल गर्दै म प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मतका लागि सम्मानित सभा समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज हामी अलिकति नयाँ परिस्थितिमा सरकार पुनर्गठन भएको, राजनीतिक दलहरूको सरकारमा सहभागिताको परिस्थिति अलिकति बदलिएको र सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि विश्वासको मतका लागि यस सदन समक्ष आग्रह गर्दै प्रस्ताव प्रस्तुत गर्नुभएको अवस्थामा हामी यहाँ उपस्थित भएका छौँ। र म मैले प्रधानमन्त्रीज्यूको वक्तव्य, प्रस्ताव वक्तव्य राम्ररी सुने। उहाँको तर्क विश्लेषण, किन सरकार पुनर्गठन गर्नु पर्यो भन्ने कारण र उहाँ के चाहनुहुन्छ अब यसपछि भन्ने कारणहरू, के का लागि यसो गर्नुभयो भन्ने कुरा, सबै कुराहरू उहाँले यतिकोलाई सविस्तारै भन्नुपर्छ बताउनुभयो र कुराहरू कारणहरू चित्त बुझ्दो छ। म समर्थनबाटै सुरु गर्छु। यस सदनले सबैले मिलेर नै यस प्रस्तावलाई पारित गर्नु वाञ्छनीय छ जस्तो लाग्छ। अब पोहोर साल मैले प्रस्ताव गरेर पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएको थिएँ। नेपाली कङ्ग्रेस भोटै नमागिकन हतारिएर, हौसिएर, उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो, समर्थन गरेको थियो। अब अहिले चाहिँ किन समर्थन नगर्ने भने मैले समर्थन गरेँ। पोहोर समर्थन गर्न हुने, पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन। यसपल्ट के भयो त्यस्तो फेरि ठ्याक्कै टर्न एबाउट, मान्छे उही। अनि पोहोर पनि नेपाली कङ्ग्रेस सरकारमा थिएन है त्यस बेलासम्म, भित्रभित्र के थियो म जान्दिनँ। हुन त नेपाली कङ्ग्रेसको तर्फबाट अस्तिको मान्य रमेश लेखकजीको मन्तव्य सुन्दाखेरि नेपाली कङ्ग्रेस त यस्तो केही धोका दिने हो भने छलसाम गर्ने त गर्दै गर्दैन, होइन र? गर्दै गर्दैन। हजार चुवा खाके बिल्ली चली कण्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि। हजारवटा मुसा खाएपछि बिरालो कण्ठी बाँधेर भोलेनाथ भोलेनाथ बर्को ओढेर पशुपति। अहिले अस्ति भाषण सुन्दा मजा लाग्यो मलाई, वाह, सबै कुरा बिर्सिएर हामीले सँगै मिलेर ठुल्ठुला काम गरेका छौँ। राम्रो काम भएको जति सबै आफूले गरे भन्छ नेपाली कङ्ग्रेसले, राम्रो जति सबै आफूले गरे, अरूलाई एक छेउ जस दिन्छ। यसपल्ट पनि हाम्रा नेपाली कङ्ग्रेस मात्रै होइन, अरू अरू यसो छरछिमेकका मित्रहरू पनि यतिको काम त हामीले गरे भनेर हामीलाई जस दिए हुन्छ नि। यो सरकार परिवर्तन यताउता खतरा खुत्रुकी सानातिना हाम्रो देशभित्रका काम त हामीले गरे भने को आयो, कुन देश आयो, कसले गर्यो भनेर कहाँ अर्कालाई जस दियो, हामीले गरे। प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो, दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति। उहाँले अघि नै भन्नुभयो, नेपाली कङ्ग्रेसलाई मैले, नेपाली कङ्ग्रेसको कार्यक्रम थियो, त्यस कार्यक्रममा मैले भनेको थिएँ यो पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन हो क्यार। गठबन्धनमा रमाएर मस्तले इन्जोय गरिराखेका काङ्ग्रेसको तलाउमा ढुङ्गा फ्याट्ट फ्याँकेर किन तरङ्ग ल्याउने, म त्यतापट्टि छैन भनेको थिएँ। मैले तरङ्ग ल्याउन चाहिनँ केही भनेर, तर बुझ्न त कङ्ग्रेसले अलिअलि बुझ्या हुँदो। अस्ति मलाई आनन्द लाग्यो, मैले 73 साल साउनमा यसै रोस्टमबाट भनेको थिएँ। त्यसबेला मैले भनेको एउटा कुरा अस्ति उद्धरण गरेको त भन्नु भएन, तर उद्धरण जस्तै गरेर भन्नुभयो।
अहिले नयाँ नयाँ समीकरणमा आएका मित्रहरूलाई होस र होस है भनेर त्यो कुरा मैले 73 सालमा भनेको थिएँ यहाँहरूलाई। 72 सालमा हामीले 70को चुनावपछि नेपाली कङ्ग्रेसको मेजोरिटी थिएन। हामीले नै नेपाली कङ्ग्रेसलाई म अग्रसर भएर के भने भने नेपाली कङ्ग्रेस हामीभन्दा 2 सिट भए पनि बढी होला, बढी छ, 2 सिट बढी छ भने उसले प्राथमिकता पाओस्, नेपाली कङ्ग्रेसको नेता प्रधानमन्त्री हुनुहोस्, त्यसपछि हामी हुन्छौँ। त्यो सहमति भएको थियो। लिखित गरौँ भन्ने कुरा भएको थियो। मैले भने लिखित किन गर्ने, त्यो लिखित बोकेर नेपाली कङ्ग्रेसले बेइमान गर्यो भने लिखित बोकेर म के देखाउँदै हिँड्ने मान्छेलाई के गर्ने, त्यसको के काम छ? अब पालना गर्ने हो भने वचन काफी छ। धेरैपल्ट कागज गरेर ती कागज कागजका खोस्टोमा परिणत भएको अनुभव बोकेको हुनाले मैले कागज चाहिँ नगरौँ परेन भने पछि त सहमति कता हो कता प्रस्ताव गर्नुहोला भने त आफै उम्मेदवार हुन पो पुगिराख्यो। अनि थाहा नपाए जस्तो नबुझे जस्तो एकजनाले के भएको, सभापतिले भन्नु पऱ्यो नि, सभापतिले के भएको भन्ने, मलाई थाहा छैन भन्ने सभापतिले, जसले गर्यो उसलाई थाहा छैन भइगयो यो। अब तर नेपाली कङ्ग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाकका साथ गर्यो नि रोस्टरमा उभिएर, अचम्म लाग्यो मलाई। यसो कसरी भन्न सक्या होला, ढुक्कैसँग नि कसरी भन्न सक्या होला। एउटा भन्ने गर्छ नि, यसो एउटा औँलो देखाउँदा अरू औँला आफूतिर फर्किया हुन्छन् भने जस्तै धेरैवटा औँला चाहिँ नेपाली कङ्ग्रेसतिर फर्किया थिए। मलाई नेपाली कङ्ग्रेससँग केही भनाभन गरिरहनु पर्ने आवश्यकता पनि छैन, गर्न पनि मन छैन, तर खालि यो साह्रै एकदम बाचा बन्धनमा अडिएको, इमानै इमानको खानी, बेइमानी भनेको थाहै नपाएको, गर्दै नगर्ने, देख्दै नदेखेको नेपाली कङ्ग्रेस भन्दाखेरि अलि अचम्म लाग्यो हुनाले आश्चर्य मात्रै व्यक्त गरे है। यस्तो कुरा गर्दा गाउँघरतिर बाउलो तान्ने भन्छ कि, अलि होस गराउनलाई यसो बाउलो तान्ने भन्छ, त्यो बाउलो तानिदिएको मैले, अलि ठिकै बोलौँ है भनेर त्यति। अहिलेको यो परिस्थिति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भनिसक्नुभयो, कसरी बन्यो के बन्यो भन्ने कुरा हाम्रो योगदान होइन। हामी त बाहिर बसेर हेरिराखेका थियौँ, बरु हामीलाई भनिराखेका थिए दुनियाँले, प्रतिपक्ष किन सेलाए जस्तो किन बोल्दैन। एउटा विशेषता के भने एमाले विरोधका लागि विरोध गर्दैन, त्यो त विपक्षी बेन्चमा बसेर पनि देखायो, विरोधका लागि विरोध गर्दैन, सभ्य सौम्य तरिकाले विरोध गर्छ। प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर पनि अडङ्गा हाल्दैन। यहाँ त वेलमा जानुभएको होइन र, प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर, बोल्नुपर्छ भनेर नीति कार्यक्रम प्रस्तुत गर्न नदिएको होइन र संसदमा। यस्ता खालका अनुभवहरू हामीले झेलेका छौँ। आज बिहान अघि संसद सुरु हुने बित्तिकै यति लामो कण्ठीमाला झुन्ड्याएर फेरि भाषण एउटा सुरुमै ठोक्नुभयो। ऐना त हेर्दै आउनुभएको होला नि बिहान घरबाट, त्यतापट्टि पनि नजाउँ भइगयो। अब यो परिवर्तन भएको छ, यो त स्वाभाविक हो। हामीले प्रतिस्पर्धाको प्रणाली ल्यायौँ, बहुमत कसैसँग छैन, अस्थिरताको खेती यहाँहरूले गर्नुभएको। अहिले अस्थिरता पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले 1 वर्षपछि 14 महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो त?
पोहोर त अस्थिरता भएको थियो नि त, बेसरी अस्थिरता नगरिकन तपाईँहरूले शान्तिपूर्ण ढङ्गले अस्थिरता बिना स्थिर ढङ्गले सरकार परिवर्तन गरे होइन 2 महिना नभइकन। अहिले चाहिँ अस्थिरता, त्यता पनि म जान चाहन्न। अब देशको परिस्थिति सुखद छैन। देशको राजनीतिमा सोझै विभिन्न नाममा राष्ट्रिय एकतामा भाँजो हाल्ने, विभिन्न नाउँमा, पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा विद्वेष, घृणा समाजमा फैलाउने त्यस्ता प्रयासहरू खुलेआम भइरहेछ। विभिन्न खालका साम्प्रदायिक संकीर्णताहरू समाजमा फैलाउने, विद्वेष फैलाउने, घृणा फैलाउने, राष्ट्रिय एकतालाई भित्रभित्र खोक्रो पार्ने प्रयास भएका छन्। भूगोलका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेकका नाउँमा। र हामी नेपालीहरूले हाम्रो देश आर्थिक हिसाबले पछाडि छ, राजनीतिक हिसाबले पछाडि छ, त्यो कुरा हामीले थाहा पाउनुपर्छ। यस्तो अवस्थामा हाम्रा विभिन्न प्रकारका असमानता, विभेदहरू जुन छन् तिनीहरूको दृढतापूर्वक तीव्रताका साथ अन्त्य गर्न कदम चाल्नुपर्छ र तिनलाई अन्त्य गरेर हामी अगाडि बढ्नुपर्छ। अन्त्य गर्नै पर्छ तिनलाई। सामाजिक न्याय समानताका आधारमा सामाजिक सद्भाव कायम गर्नुपर्छ र राष्ट्रिय एकता बनाउनुपर्छ। देशलाई अगाडि बढाउनुपर्छ। अब पछाडि फर्काउने प्रतिगामी कुराहरू चलिराखेका छन्। यो प्रतिगामी कुराहरू कुनै हालतमा उचित हुनै सक्दैन। नागरिक सर्वोच्चताभन्दा माथि अर्को कुनै कुरा हुन सक्दैन। जन्मसिद्ध श्रेष्ठताका सिद्धान्तहरू नेपाली जनताले स्वीकार्नु हुँदैन, मान्नु हुँदैन। यो देश एउटा जाति विशेषको देश होइन, यो देश एउटा धर्म विशेषको होइन, यो राज्य एउटा धर्म विशेषको होइन, यो राज्य सम्पूर्ण नेपाली जनताको साझा राज्य हो। त्यसकारण यो राज्यलाई एउटा धर्म विशेषको, एउटा जाति विशेषको, एउटा भूगोल विशेषको कुनै हिसाबले पनि विशेषको बनाउन सकिँदैन। यो सम्पूर्ण नेपालीको साझा देश हो, साझा राज्य हो र यस राज्यले समदृष्टि समभावका साथ सबैलाई हेर्न पर्दछ। अनि यति कुरा पनि हामी डेमोक्रेसी भन्छौँ र डेमोक्रेसीमा यति कुरा पनि बुझ्दैनौँ। हामीले देशलाई एकताबद्ध बनाउनुपर्छ। सबैको साझा राज्य हो, त्यो अवधारणा, त्यसको कार्यान्वयन हुनुपर्दछ। आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो वेशभूषा सबैले इन्जोय गर्न पाइन्छ, त्यसको अभिवृद्धि गर्न पाइन्छ, आफ्नो आफ्नो भाषाको वृद्धि गर्न पाइन्छ र सहअस्तित्व, सहिष्णुता, पारस्परिक मेल, सद्भावका साथ एकअर्कालाई सहयोग पुर्याउन सकिन्छ, सहयोग पुर्याउनुपर्छ। नेपालका सबै जातिहरू, सबै भाषाहरू, सबै संस्कृतिहरू नेपाली हुन्, तिनको रक्षा र सम्वर्धन हुनुपर्दछ, आवश्यकता त्यो हो। त्यसकारण समाजमा अहिले भइरहेको के छ भन्दा यस विपरीतका कामहरू, प्रतिगामी सोचहरू, देशलाई उल्टो बाटो फर्काउने कुराहरू, अन्यायपूर्ण खालका सोचहरू, नागरिक सर्वोच्चतालाई नागरिक भएर आफैले इन्कार गर्ने खालका सोचहरू कसरी आउन सक्यो होला? सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिको हाम्रो संविधानप्रतिको हाम्रो निष्ठा छ कि छैन? आधारभूत प्रश्नहरूप्रतिको निष्ठा छ कि छैन? छैन भने संविधान यहाँ संशोधन गर्नुपर्छ भनेर दलहरूका बीचमा कुन ठाउँमा संविधान संशोधन गर्नुपर्छ, यो गरिमामय सदनले दुई तिहाईले संविधान संशोधन गर्न सक्ने ठाउँ त छँदैछ, त्यो छलफल गर्न सकिन्छ सदनभित्र। तर देशमा साम्प्रदायिकताको आगो झोसेर अथवा प्रतिगमनको त्यो बराँठको सिङ फुकेर त्यसबाट देश अगाडि जान सक्दैन। यस कुरामा हामी सिँगै सदन सजग हुनुपर्दछ।
हामीले लिड गर्नुपर्दछ सही कुरामा, वैज्ञानिक कुरामा, लोकतान्त्रिक मूल्य मान्यता प्रणाली प्रक्रिया, यस कुरामा देशलाई अगाडि बढाउने कुरामा हाम्रो सदन सजग हुनु पर्दैन, नेपाली जनतालाई लिड गर्नु पर्दैन, यसले लिड गर्नुपर्दछ। यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। अराजकता छ समाजमा। के कुनै समाज अराजकताबाट निर्माण हुन सक्छ कि कानुनको राज हुनुपर्दछ? कानुनको राजमा यदि राज्यबाट तलमाथि भएको छ भने राज्यलाई नियन्त्रण गर्नुपर्छ यस व्यवस्थापिका संसदले। जनताको सर्वोच्च जनप्रतिनिधि थलो हो, तर संसदमा पनि हुने, अराजकताको पनि नायिके हुने, यस्ता खालका डबल खालका कुराहरू गर्नु हुँदैन। हामीले संशोधन गर्न सकिन्छ संविधानमा, तर त्यसभित्र बस्नुपर्दछ। म आग्रह गर्न चाहन्छु, राजनीतिमा यो प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हामीले रोजेर ल्याएको, प्रतिस्पर्धा भयो, भिन्न भिन्न दल भयो भनेर आत्तिनु छटपटाउनु हुँदैन। यो त हामीले रोजेर ल्याएको प्रणाली हो नि। एक दल भयो भने निषेधको राजनीतिले त एक दलीय एकाधिकारवादमा पुर्याउँछ अथवा एक पक्षीय हुन्छ, अरू पक्षलाई अस्वीकार गर्छ। डेमोक्रेसीमा अस्वीकार गरिँदैन, भिन्नतालाई अस्वीकार गरिँदैन, फरकलाई अस्वीकार गरिँदैन, स्वीकार गरिन्छ र त्यो स्वीकार्यता प्रतिस्पर्धामा प्रकट हुन्छ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ, स्वस्थ प्रतिस्पर्धा। अनि अहिले कुन चुनाव भयो र? तपाईँहरूले के चुनावमा बहुमत ल्याएर सरकार बनाउनु भएको थियो नेपाली काङ्ग्रेसका प्रिय मित्रहरू? अनि अहिले यो रुवावासी, खोइ पोहोर साल हामीले त रुवावासी केही पनि गरेनौँ त, खुसी साथै छोडिदिएका थियौँ, गरी खानुहोस् है भनेको थियो, शुभ आशिष भनौँ भने ठुलो कुरा गरे जस्तो हुने, शुभकामना भनेका थियौँ नम्र पाराले, गरी खाएको भए हुन्थ्यो। अहिले पनि हौसिनुपर्ने, सत्ता पक्ष भए भनेर हौसिनुपर्ने, सत्ता विपक्ष भए भनेर निराश हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन। त्यसकारण म नेपाली कङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनामा नजाउँ। आर्थिक सवालहरूमा अप्ठ्याराहरू छन्, अघि प्रधानमन्त्रीजीले भनिसक्नुभयो, ती अप्ठ्याराहरूलाई हामीले सहज बनाएर लिएर जानु छ। अनेक समस्याहरू छन् हामीले समाधान गर्नुपर्ने। अस्ति मैले सुने शान्ति प्रक्रियाको सम्बन्धमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी प्रश्न किन टुङ्गिएन भन्दा कसले टुङ्गिन दिएन भनेर म सोध्न चाहन्छु, कसले टुङ्गिन दिएन? म प्रधानमन्त्री हुँदा टुङ्ग्याउँ टुङ्ग्याउँ भन्दाखेरि नटुङ्ग्याएको कसले? अनि सभापति कसका भए आयोगमा काम नगरेको कसले? काम नगर्न तिनलाई निर्देशन मैले दिए हो र कसले? अनि हामीले जुन कुराहरू राख्यौँ ती कुराहरू अहिले पनि त्यही हो, हिजो पनि त्यही हो, जहिले पनि त्यही हो। मैले लगातार एउटै कुरा भनिराखेको छु, दुई चारवटा पोइन्ट, जुन यही रोस्टममा उभिएर राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यही रोस्टममा उभिएर जुन कुरा भन्नुभएको थियो त्यही कुरा त हामीले भनिराखेका हौँ। प्राय कुराहरू टुङ्गिया छन्, अब एक दुईटा कुराहरू छन्, त्यसलाई टुङ्ग्याउँ, छिटै टुङ्ग्याउनु पर्छ। यो शान्ति प्रक्रिया सम्बन्धी अन्तिम किस्ताको टिआरसी टुङ्ग्याउनु पर्छ भनेर हाम्रो भनाइ सधैँ एउटै छैन र कसले व्यवधान गर्यो, कहाँ व्यवधान गरेको छ? व्यवधान गरेकै छैन त। त्यसर्थ हामी साँच्चै रचनात्मक प्रतिपक्ष, सृजनात्मक र सहिष्णु उदार सत्तापक्ष भएर चल्नुपर्छ डेमोक्रेसीमा, म भन्छु। अस्ति सत्तापक्षमा हुँदा यहाँहरूले सत्तापक्षीय भूमिकामा अलिक कमी गर्नुभयो, त्यो रियलाइज गर्दा पनि हुन्छ। अब प्रतिपक्षमा फेरि आएपछि यत्तिको छिपिएको, कतिपय साथीहरूले त बुढो काङ्ग्रेस भन्नुहुन्छ, मैले छिपिएको मात्रै भन्छु। यत्तिको छिपिएको काङ्ग्रेसले त अब त मेजोरिटी देखाउनुपर्छ नि त भन्ने मेरो आग्रह हो। हामी यस्तो आर्थिक मन्दीको अवस्थामा पुगे अवस्था छ, यसलाई अगाडि बढाउनु पर्नेछ, समस्या समाधान गर्नुपर्नेछ। को सरकारमा भयो भन्ने कुरा त यो टेम्पोरेरी कुरा हो नि। घाम जुन रहिन्जेल कोही 10 वर्ष 20 वर्ष कोही रहने होइन, 10 वर्ष 20 वर्ष।
अनि अलिक समय भएका बेला राम्रो काम गर्ने हो, सकेसम्म राम्रो काम गर्ने हो। सरकारले राम्रो काम गरोस्, प्रतिपक्षले त्यसमा घचघच्याओस्, ठिक छ, तर रचनात्मक भन्ने तरिका छ नि, त्यही रचनात्मक ढङ्गले नै जाओस् भन्ने मेरो आग्रह छ। एउटा कुरा चाहिँ मैले यसो अखबारहरूमा हेरेँ, आज प्रधानमन्त्रीको कार्यकाल 13-13 वर्ष बाँडेको, 15-15 वर्ष बाँडेको बजारभरि देख्छु। यसले यो सरकार परिवर्तन किन भएको, यसमा नेताहरू सहकार्य किन गरेको भन्ने कुराको गरिमालाई घटाएको छ। यस्ता खबरहरूको अनुचित सम्प्रेषण, अनुचित यो गलत कुरा हो। न 13-13 वर्षको कसैले सम्झौता गरेको छ, न 13-13 वर्ष यो भागभण्डाको कुरा हो। यो प्रधानमन्त्री हुनैकै लागि हामीले यस्तो गरे होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो नाउँ पनि त्यहाँ 13-13 वर्षमा जोडिया छ क्यार। यो प्रधानमन्त्रीको इच्छा पनि होइन। यो देशमा केही गरौँ, अब त कमसेकम केही गरौँ न, प्रधानमन्त्री जोसुकै होस्। मैले नेपाली काङ्ग्रेसलाई पनि भने, एक कुरा गरौँ न, यो देशका समस्या सही ढङ्गले कसरी समाधान गर्ने भनेको। वर्णाश्रम व्यवस्थामा पानी चल्दैन, के चल्दैन, भात चल्दैन, दाल चल्दैन सुनेको थिएँ, कुरा चल्दैन भन्ने चाहिँ नेपाली काङ्ग्रेसबाट सुनियो। एमालेसँग कुरा चल्दैन, वाह, कुरै नचल्ने। 3-3 वर्षसम्म एक कुरा गरौँ न, पुराना मित्र हौँ हामी, यो देशका समस्या बारेमा कुरा गरौँ न, कुरै चल्दैन। अनि हामीले के बुझ्नुपर्छ भने अहिलेको संसदमा कसैको पनि मेजोरिटी छैन। नेपाली काङ्ग्रेसले के कसरी ल्यायो, दुई चारवटा सिट हामीभन्दा बढी ल्याएको छ, के कसरी ल्यायो म अहिले भन्न चाहन्न, दुई चारवटा सिट बढी ल्याएको छ। सँगसँगै हामी पनि छौँ र पपुलर भोटमा हाम्रो अलिक कङ्ग्रेसको भन्दा अलिकति बढी पनि छ। अनि कुरै चल्दैन, बोली चल्दैन। यो त अलिकति, यो त हुनै थियो। अब यस्ता खालका प्रवृत्तिहरूलाई, यस्ता खालका कुराहरूलाई अन्त्य गरौँ। शेरबहादुरजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ, समस्याग्रस्त छ देश। भ्रष्टाचार रोक्नुपर्दछ, कमिसन तन्त्र रोक्नुपर्दछ, तस्करी रोक्नुपर्दछ। अब अस्तिको दिनको भाषण सुन्दा, आज बिहान प्रारम्भको छोटो नेपाली कङ्ग्रेसको प्रस्तुति हेर्दा अलि अनौठो अनौठो लाग्यो क्या। नेपाली कङ्ग्रेस दुधकुण्डमा नुहाएर आएको हो कि जस्तो नि। यसमा होइन, म आग्रह गर्न चाहन्छु, एउटा नयाँ परिवेश बनेको छ, नयाँ परिस्थिति बनेको छ। यस परिस्थितिलाई सहज ढङ्गले अगाडि लिएर जाउँ, देशका समस्या समाधान गर्ने गरी जाउँ। आधारभूत रूपमा डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने कुरामा, संविधान कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउने कुरामा, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा, जनताले भोगिरहेका समस्या समाधान गर्ने कुरामा सँगै काम गर्न सकिन्छ नि। अघि प्रधानमन्त्रीज्यूले राखिसक्नुभएको छ, सरकार बन्ने बित्तिकै कमसेकम मिटर ब्याजीहरूसँग सहमति गरेर उहाँहरूलाई खुसी बनाएर पठाएको छ। भारती शाहका, आरती शाहका आमासँग संवाद गरेर त्यस समस्यालाई सम्बोधन गरेर अगाडि बढाएको छ।
यस्ता लक्षणहरू त देखिन थालेका छन्। खुसी व्यक्त गर्न चाहन्छु, खुसी लाग्छ। जनताका समस्या सम्बोधन गर्न पर्यो, कहाँ कहाँ व्यथिति छ त्यसलाई रोक्न पर्यो। अब देशलाई आर्थिक हिसाबले कसरी योजनाबद्ध ढङ्गले अगाडि बढाउनु पर्यो, कसरी आर्थिक उन्नति गर्न सक्ने, 60% कृषिमा अल्झिएको जनसङ्ख्यालाई कसरी स्थानान्तरण गर्ने, कसरी कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, कसरी उद्योग औद्योगिकरण गर्ने देशलाई, कसरी आधुनिकीकरण गर्ने देशलाई, यस दिशामा जानु पर्यो हामी सबै। यसका निम्ति म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यसका निम्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो प्रस्ताव मन्तव्यमा बकाइदा प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, यदि यी काम गर्न सकिन भने मेरो प्रधानमन्त्रीत्वमा औचित्य रहने छैन, यसमा विश्वास गर्नुहोस्, मलाई मत दिनुहोस् भनेपछि मत किन नदिने? यति प्रतिबद्धता जनाउनु भएको छ, यति खुला खुलस्त कुरा राख्नुभएको छ, खुलस्तै भन्नुभएको छ नि। पोहोर साल पनि यसै गरी नेपाली कङ्ग्रेससँग भोट माग्नुभएको थियो, यसपल्ट पनि नेपाली कङ्ग्रेससँग समेत सबैसँग भोट माग्नुभएको छ। नेपाली कङ्ग्रेस अगाडि अगाडि लागेर भोट दिए हुन्छ। म यस प्रस्तावलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको, यस गरिमामय प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरालाई समर्थन गर्दछु र सबै साथीहरूलाई समर्थन गर्न आग्रह पनि गर्दछु। यति भनेर आज आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज प्रतिनिधि सभाको यो बैठक हामी सबैका लागि चासो र जिज्ञासाको विषय त निश्चय नै छ, तर संसारभरिबाट नेपालीहरू सबैले आजको छलफललाई विशेष चासोका साथ हेरिरहनु भएको छ। मैले यो हलमा प्रवेश गर्नु पूर्व सम्माननीय सभामुख महोदय बोल्नका लागि केही फरक मनोविज्ञान र केही फरक टिपोटहरू बनाएको थिएँ, तर मभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले र त्यसपछि नेकपा एमालेका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले बोलिसक्नु भएपछि र बोलेर केही गोरेटो कोरिदिइसकेपछि त्यो गोरेटोमा प्रवेश नगरिकन फेरि म किनारबाट हिँडेँ भने अलि उचित नहोला भन्ने मलाई लाग्यो। त्यसैले म नम्रतापूर्वक आफ्नो विचार प्रस्तुत गर्दै गर्दा भर्खरै सँगसँगै सहयात्रा गरेर गएको दल, भर्खरै सँगसँगै सहयात्राबाट छुटिएको नेतृत्वसँग म धेरै तिक्ततामा निश्चय नै जान चाहन्न। मेरो प्रस्तुतिमा तर नेपाली काङ्ग्रेस पार्टीका सन्दर्भमा राख्दै गरेको अभिव्यक्तिमा कतिपय होच्याउने ढङ्गले बोलिएका कुरामा पनि म जवाब दिने ढङ्गले जान चाहन्न। तर कतिपय विषयहरू चाहिँ यस्तो छन् जुन विषयको बारेमा मैले मेरो पार्टीको तर्फबाट प्रस्ट्याउनु पर्ने नै हुन्छ। त्यसैले यो विषयलाई म सुरुमै स्पष्ट गर्न चाहन्छु। संसारभरिबाट हेरिरहनुभएका सबै नेपालीहरूलाई चाहिँ लागिरहेको विषय अर्कै थियो सभामुख महोदय। संसदमा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको थियो र आज यो बेला गठबन्धन नटुटेर गठबन्धन त्यही रहिरहेको भए हामी छलफलमा आन्तरिक र बाह्य ऋणको भारले हामी किन थिचिरहेका छौँ भन्ने कुराको छलफल भइरहेको हुन्थ्यो। नागरिकको अपेक्षा पनि त्यही थियो कि व्यापार घाटा अझै निरन्तर उकालोमा किन छ, कसरी आगामी वर्षमा त्यसलाई न्यून गर्न सकिन्छ, यो विषयमा आज छलफल भइरहेको हुन्थ्यो। पुँजीगत बजेटको खर्चको आकार किन बढाउन सकिएन, यस सम्बन्धी कानुनीदेखि संरचनागत व्यवस्थापनसम्म के गरेर जाने भन्ने आज हाम्रो छलफलको विषयवस्तु बन्नु पर्थ्यो। छलफलका विषय अरू पनि थिए सम्माननीय सभामुख महोदय, कि टिआरसी विधेयकलाई निष्कर्षमा कसरी पुर्याउने, शान्ति प्रक्रियाका अधुरा कामहरूलाई चाँडै कसरी टुङ्ग्याउने, सङ्घीयतालाई बलियो बनाउने सन्दर्भमा बनाउनु पर्ने कानुनहरू निर्माण गर्न हामी जो ढिलाइ गरिरहेका छौँ, एकताबद्ध भएर त्यसलाई सम्बोधन कसरी गरेर जाने। आज संसदबाट सुन्न मन थियो देशभरिका विद्यालय पढाइरहेका शिक्षकहरूलाई, विद्यालयमा काम गरिरहेका कर्मचारीहरूलाई कि विद्यालय शिक्षा विधेयक शिक्षक र कर्मचारीहरूको पनि मनोबल उच्च गर्ने गरी संसदबाट कसरी टुङ्ग्याएर जाने? इजरायलबाट नेपालीहरूलाई उद्धार गरेर ल्याइयो, अघिल्लो सरकारले नै गर्यो। म बधाई दिन चाहन्छु, अघिल्लो सरकारको परराष्ट्र मन्त्रीलाई झनै बधाई दिन चाहन्छु। तर हमासको नियन्त्रणबाट विपिन जोशीलाई उद्धार गरेर ल्याउन कूटनैतिक पहल के गर्ने? अनि इलिगल रूपमा रसाको सैनिकमा भर्ती गरेर हामी सम्बन्धितै नभएको युद्धको मैदानमा लडिरहेका मरिरहेका सयौं नेपाली युवाहरूलाई फिर्ता कसरी लिएर आउने? सम्माननीय सभामुख महोदय, आज संसदमा देश र जनताका यी ज्वलन्त प्रश्नहरूमा छलफल भइरहेको छैन। आज हामी सत्ता द्वन्द्वको प्रस्तुतिमा छौँ र त्यसमा समय लगाइरहेका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतको लागि अपिल गर्नुभएको छ। एउटा महात्माको अभिव्यक्तिलाई म सम्झिन चाहन्छु सभामुख महोदय कि राज्यप्रति र राज्यको नेतृत्वप्रति नागरिकको अपेक्षा के हुन्छ तीनवटा भन्यो भने के भनेर भन्दा महात्माले भन्नुभएछ कि रोटी, सुरक्षा र विश्वास। दुईटा मात्रै भए के भन्दै गर्दा सुरक्षा र विश्वास राज्यले व्यवस्था गर्यो, नेतृत्वले व्यवस्था गर्यो भने रोटीको प्रबन्ध नागरिक आफैले गर्छ। अनि केवल एउटा मात्रै राज्यले दिनु पर्यो भने विश्वास, तब नागरिकले सुरक्षाको र रोटीको प्रबन्ध आफै गर्छ। सम्माननीय सभामुख महोदय, आज हाम्रो देशमा सबैभन्दा बढी धराप अवस्थामा चाहिँ यही विश्वास छ। प्रशासनमा जाँदै गरेको नागरिक प्रशासकप्रति विश्वस्त भएर जाँदैन, केही आशंका बोकेर जान्छ। अस्पताल जाँदै गरेको नागरिक डाक्टरसँग विश्वास नगरिरहेर गइरहेको अवस्था देखिन्छ। बजार गयो व्यापारीप्रति, स्कुल गयो शिक्षकप्रति, कक्षा कोठामा पढ्दै गरेको विद्यार्थीलाई शिक्षकले हेर्दै गर्दा उसको भविष्यप्रति, अनि वल्लो घर पल्लो घर छिमेकीप्रति, अनि हामी राजनीतिक नेतृत्वप्रति हेर्दै गर्दा त विश्वास हामीप्रति पनि नभइरहेको अवस्था छ। विश्वासको यस्तो महाखडेरी परेको बेलामा चाहिँ विश्वासको मत माग्न चाहिँ सम्माननीय प्रधानमन्त्री संसदमा उभिनु भएको छ। र गजब चाहिँ के छ भन्दाखेरि भने वर्षमा उहाँ एकपटक होइन तीन पटक पाउनुहुन्छ र अचम्मसँग विश्वास पनि फेरि प्राप्त गर्नुहुन्छ, जबकि यो देशमा सबैभन्दा खडेरी यही विश्वासको परेको छ। म अचम्भित भएर आफ्नो अभिव्यक्ति राख्न चाहन्छु। विश्वासको मत लिन किन आउनुभएको? सामान्य प्रधानमन्त्रीको संक्षिप्त जवाब छ, हाम्रो मतले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनायौँ, काङ्ग्रेसले धोका दियो, त्यसैले म अरूसँग मिलेर विश्वासको मत लिन आएको छु। निश्चय नै नेपाली काङ्ग्रेस पार्टी यो स्वीकार्नलाई अप्ठ्यारो मान्दैन। चुनावमा गठबन्धन गरेर गएपछि एउटाले अर्कोलाई मत दिने कुरा स्वाभाविक कुरो हो र त्यो नेपाली कङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल हुँदै गर्दाखेरि नेकपा माओवादीको साथीहरूले गाउँमा गरेको मेहनतको पनि भूमिका छ। तर यो सँगैमा नबिर्सौँ, नेपाली काङ्ग्रेस पार्टी कुनै बेला दुई तिहाईमा पनि थियो होला, कुनै बेला बहुमतमा एक्लै पनि थियो होला, नेकपा माओवादीको साथ र सहभागिता र मत बेगर पनि थियो। तर एउटाले अर्कोलाई हामी होच्याउनतर्फ नलागौँ। नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल भयो माओवादीको साथले त बडा मुस्किलले तेस्रो डिभिजनमै उत्तीर्ण भएर संसदमा आउँदै गर्दा काङ्ग्रेसका साथीहरूले पनि माओवादीका मित्रहरूलाई मत दिनुभएको छ भन्ने कुरालाई यहाँ प्रधानमन्त्रीज्यूले पनि बिर्सन मिल्दैन थियो। आज संसदमा त्यसैले म जान्दछु, प्रधानमन्त्रीले पनि जान्नुहुन्छ, विश्वासको मत दिन लाग्नुभएका साथीहरूले पनि जान्नुहुन्छ कि राजनीतिक रूपमा अविश्वास छ, गणितीय रूपमा विश्वासको जोहो हुँदैछ। यहाँ आँखा चिम्लिन लगाउने हो भने, टेलिभिजनका क्यामेराहरू बन्द गर्ने हो भने, सम्माननीय प्रधानमन्त्रीज्यू, अघिल्लो पटक झन्डै दुई तिहाईको विश्वास तपाईँसँग थियो। आज क्यामेराहरू बन्द गर्ने हो भने, सत्ता पक्षमा छौँ त्यसैले टेबल ठोक्नु हुँदैन भन्ने कुराबाट माथि उठ्ने हो भने आज झन्डै दुई तिहाईको विश्वास तपाईँबाट फिर्ता भएको छ भन्ने कुरो म यहाँ साथीहरूको, सत्ता पक्षमा बसेका साथीहरूको अनुहार पढेर भन्न सक्छु। त्यसैले म पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ। कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू? हामीले भन्यौँ कि स्थिति बदल्यौँ, हेरफेर गर्नुपर्छ भने मन्त्रीहरू पनि हेरफेर गरौँ।
हामीले भने स्थिति बदल्यौँ, तपाईँले गठबन्धन बदल्नुभयो। लेखक बसन्त बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन, धोका भएकै हो भने त्यो प्रेम नै थिएन। कोशीमा चित्त दुखेको कुरालाई हामी स्वीकार्छौँ। प्रधानमन्त्रीज्यू, मलाई यो देशभरिको कुनै एकजना कुनै माओवादी मित्रले माओवादी पार्टीको कुनै डकुमेन्टमा देखाइदियोस् त्यो तथ्य। जसरी काङ्ग्रेसले उदार हृदयका साथ लेखेको छ कि कोशीमा जे भयो त्यसलाई ढाकछोप गर्ने होइन, त्यसलाई खुला संवादबाट समाधान गरेर जान हामी चाहन्छौँ। काङ्ग्रेसको महासमितिको डकुमेन्टमा लेखेको यहाँले पढ्नु भएन। कोशीमा माओवादी साथीको पराजय हुँदै गर्दा हामीले आफूले पराजित भएको अनुभूति गऱ्यौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू, रोल्पा जिल्लामा सङ्घमा माओवादी पार्टीको मित्र गठबन्धनको उम्मेदवार भएर यहाँनिर मुस्कुराएर मन्त्रीजी भएर बस्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको प्रदेश कार्य समितिको सभापति अमरसिंह पुन पराजित भएर अनि माओवादीको साथीहरू लाइन लागेर धारामा भोट हालेर जितेको कथा तपाईँको डकुमेन्टमा कहीँ उल्लेख छ? हामीले त कोशीको प्रकरणलाई उल्लेख गऱ्यौँ। काङ्ग्रेसले धोका दियो भनेर भन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसको महासमितिको डकुमेन्टको बारेमा कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय मार्फत म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले आफ्नो डकुमेन्ट समयलाई सुनेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्ट नागरिकको भावना बुझेर लेख्छ, नागरिकलाई सोधेर लेख्छ, देशलाई सोचेर लेख्छ, देशलाई बुझेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ। सभामुख महोदय, म यहाँ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसको महासमितिले काङ्ग्रेसको डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ, देशको प्रधानमन्त्रीलाई कम्युनिस्ट पार्टीको नेतालाई सोधेर लेख्दैन। त्यसैले काङ्ग्रेसको महासमितिमा लेखिएको डकुमेन्टको बारेमा चित्त दुखाउनु पर्ने अवस्था केही पनि थिएन। महासमितिमा केही साथीहरूले स्टल राखेर धर्मको बारेमा गर्नुभयो, यहाँलाई चित्त दुख्यो। अघिल्लो वर्ष यहाँको मन्त्री परिषदमा राप्रपा पनि थियो नि, होइन र? व्यक्तिगत रूपमा राप्रपाको अध्यक्ष एउटै बेन्चमा बसेर पढेको मेरो मित्र हुनुहुन्छ, अत्यन्तै शालीन साथी हुनुहुन्छ। उहाँ मन्त्री बन्दै गर्दा म खुसी भएँ। प्रश्न उहाँसँगको होइन, प्रश्न उहाँको डकुमेन्टको, उहाँले बोकाएको एजेन्डाको, जो सँगसँगै तपाईँ सरकारमा हुनुहुन्थ्यो नि, हिन्दू राष्ट्रको विषय, राजतन्त्र फिर्ता ल्याउने विषय, संघीयता खारेजीको विषय, त्यो मुद्दा बोकेको दलसँग घाँटी जोडेर एउटै सरकारमा सँगै बस्दै गर्दा केही फरक भएन। अनि त्यो घाँटीभन्दा अलि मासतिरको मस्तिष्क प्रयोग गरेर काङ्ग्रेसले चाहिँ केही फरक विचारहरू काङ्ग्रेसका साथीहरूले प्रस्तुत गर्नुभयो महासमितिमा भने त्यो प्रतिगमन भयो। अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल राख्ने कि नराख्ने, फरक विचार राख्ने कि नराख्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँसँग अनुमति लिनुपर्ने। संसदीय लोकतन्त्रको सन्दर्भमा नेपालमा प्रस्तावक नेपाली काङ्ग्रेस हो, काङ्ग्रेसको मात्रै बाटो र विचार यो होइन। तर संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्ने बाटो र लक्ष्य बोकेर हिँडेका सबै आज हामी एउटै थलोमा आउँदै गर्दा काङ्ग्रेस नै त्यसको सुरुवाती प्रस्तुतकर्ता हो भन्ने कुरो स्वीकार्नलाई त यहाँहरू कसैलाई अप्ठ्यारो छैन। गणतन्त्र कार्यान्वयन गर्ने कुराको नेतृत्व कहीँ न कहीँ काङ्ग्रेस थियो होला 12 बुँदे समझदारीमा। संविधान लेख्ने कुरामा नेतृत्व गर्ने बेलामा कहीँ थियो होला काङ्ग्रेस। अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल खडा गर्यो भनेर प्रतिगमनको कुरा गर्दै गर्दा आमाको अगाडि मावलाको बयान गरे जस्तो लागेन प्रधानमन्त्रीज्यू यहाँलाई? काङ्ग्रेसतर्फ त्यसरी प्रश्न गर्दै गर्दा हो प्रधानमन्त्रीज्यू, काङ्ग्रेसभित्र फरक मत छ, हुन्छ, जीवन्त दलभित्र हुन्छ। बीपी कोइरालाले आफू प्रधानमन्त्री छँदा समीक्षा साप्ताहिकको सम्पादक मदनमणि दीक्षितलाई बोलाएर भन्नुभयो कि सम्पादकज्यू, मेरो सरकारको बारेमा कमजोरी केलाएर लेखिदिनु होला। बीपी कोइरालालाई नपचाए पनि कार्ल मार्क्स त सुन्नुभएकै होला र कार्ल मार्क्सलाई पचाउनुहुन्छ होला। कार्ल मार्क्सले जीवनको सुरुवाती चरणमा लेखेको मध्ये एउटा आलेखको शीर्षक थियो A ruthless criticism to the everything existing। प्रत्येक अस्तित्वमाथि निर्ममतापूर्वक प्रश्न गर, निर्ममतापूर्वक आलोचना गर। कार्ल मार्क्स पनि गलत। आज कङ्ग्रेसको फरक मत आउँदै गर्दाको सन्दर्भमा गलत। अहिले प्रधानमन्त्रीज्यूले यहाँ बोल्दै गर्दाखेरि एकजना गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो, अर्को गृहमन्त्रीजी मोबाइल हेर्दै हुनुहुन्थ्यो। कुन बेला? जब मिटर ब्याजको कुरा गर्नु, मिटर ब्याज सम्बन्धी कानुन, मिटर ब्याजीलाई कारवाही गर्ने कानुन निर्माण गर्नलाई सरकारभित्र नेतृत्व गर्दै गरेको मन्त्री काङ्ग्रेसकै उपसभापति हुनुहुन्थ्यो र यो संसदमा पेश गर्दै गर्दा उहाँले नै कानुन मन्त्रीका रूपमा पेश गर्नुभएको थियो प्रधानमन्त्रीज्यू। अनि पेश गरिसकेपछि कारबाहीको प्रक्रियामा अलिक गतिशील ढङ्गले नेतृत्व गर्नुपर्ने गृहमन्त्रीजी तपाईँको बगलमै बस्नु भएको छ, उहाँ मोबाइल हेर्दै हुनुहुन्थ्यो र नयाँ गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो। यो दृश्यको बारेमा मैले दोहोऱ्याएर यहाँ व्याख्या गरिरहन चाहन्न। टेलिभिजनको क्लिप्स देशले हेरिरहेको छ, यहाँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। म बधाई दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले नेतृत्व गरिरहेको सरकारको पालामा भारतसँग 10,000 मेगावाट बिजुली बेच्ने गरी सम्झौता भएको छ। तर यहाँ मेरो शिरमाथि बल्दै गरेको चिम यहाँ अकस्मात आएर यहाँ बलेको होइन। यसको धेरै पछाडि अलि परतिर ट्रान्सफर्मर होला, ट्रान्सफर्मर पछाडि ट्रान्समिसन लाइन होला, लाइनको पछाडि धेरै टाढा चाहिँ पावर हाउस होला, पावर हाउसमा नदी होला र त्यसमा लगानी गराएर त्यहाँदेखि यहाँसम्म र यहाँदेखि इन्डियासम्म पुग्नका लागि 10,000 मेगावाट बिजुली बेच्न सक्ने नेपाल बनाउनका लागि तपाईँले सम्झौता गर्दै गर्दा नबिर्सिनुहोला। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र शैलजा आचार्य जलस्रोत मन्त्री भएको बेलामा निजी क्षेत्रलाई प्रवेश गर्न दिएर आज त्यो सम्भव भएको छ। अब बिजुलीको मिटर हेरेर मिटर बमोजिम कति बिजुलीको बिल भारतसँग उठाउनु पर्ने हो भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक सरकारले ध्यान पुर्याओस्, म त्यो आग्रह गर्न चाहन्छु। फागुन 21 गते गठबन्धन टुट्यो, त्यसको सकारात्मक र नकारात्मक दुइटै कुरामा जान चाहन्छु। म नकारात्मक कुरो मात्रै गर्दिनँ। राजनीतिप्रति विकर्षण बढे जस्तो लाग्दैन, पहिलो नकारात्मक। दोस्रो, 9-9 जना नोबल पुरस्कार विजेताहरू नेपाल आउँदै हुनुहुन्थ्यो, लुम्बिनीमा सम्मेलन हुँदै थियो, 200 जति विदेशी अतिथि आउँदै हुनुहुन्थ्यो। सत्ता द्वन्द्वको कारण त्यो स्थगित भयो, त्यसले अन्तर्राष्ट्रिय समुदायमा नकारात्मक असर परे जस्तो लाग्दैन। सरकारको स्थिरतालाई गर्दै गर्दा सातैवटा प्रदेश सरकारहरूमा समस्या आएको छ। कहीँ मुख्यमन्त्रीले बर्खास्त गर्दै हुनुहुन्छ, कहीँ मुख्यमन्त्रीहरू अविश्वास फेस गर्ने तयारीमा हुनुहुन्छ। अनि कति हतार हो प्रधानमन्त्रीज्यू, विश्वासको मत लिएको भोलिपल्टै गरे पनि हुन्थ्यो नि। संविधानको पाना केही पल्टाउनु पर्दैन। प्रदेश प्रमुखहरूलाई विश्वासको मत पनि नलिकन तीन तीनजना प्रदेश प्रमुखहरू बर्खास्त गरेको बहादुरी पेश गरिहाल्नुपर्ने अवस्था थियो। यो अस्थिरता अहिलेको तत्कालको गठबन्धन टुट्दै गर्दाको परिणाम होइन। नयाँ बजेटको बेला थियो, नयाँ द्वन्द्व आयो, नयाँ सरकार आयो, नयाँ मन्त्रीज्यूहरू आउनुभयो। हामी बजेटको कुरामा कति गम्भीर भएर छलफल गर्नुपर्ने बेला थियो। देशको आर्थिक सङ्कट छ, चुनौती छ, यसलाई पार गर्नलाई संसदमा यसपटकै नयाँ प्रक्रिया प्रारम्भ भएको थियो। माननीय अर्थमन्त्रीजीले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। हामी त्यतातर्फ चढेर यतातर्फ बहसमा लागेका छौँ। यो देशलाई क्षति भएन? यसो भन्दै गर्दा सबै नकारात्मक भएको छ भन्ने कुरो बिल्कुलै होइन। केही सकारात्मक कुराहरू भएका छन्। सकारात्मक कुरा पनि एउटा प्रतिपक्षी दलको प्रतिनिधिको रूपमा मैले राख्नुपर्छ। मेरै पार्टीका साथीहरूलाई पनि के पर्ला भने प्रतिपक्षीले गएर मञ्चबाट सकारात्मक कुरो राख्नुपर्ने चाहिँ के जरुरी छ, हाम्रो चलन अनुसार त्यो होला, तर मैले राख्नुपर्छ। सकारात्मक चाहिँ सबभन्दा पहिलो के भएको छ सभामुख महोदय, यहाँ मार्फत म राख्न चाहन्छु भने हाम्रो राजनीतिमा एकदम तिक्त आलोचना गर्ने र गालीको कुटीर उद्योग चलाउने जुन चलन थियो नि, यो गठबन्धन टुटिसकेपछि त्यो गालीको कुटीर उद्योग चाहिँ बन्द भएको अवस्था छ, लोड सेडिङमा परेको अवस्था छ तत्कालको लागि। होच्याउने, अपमानित गर्ने, मानमर्दन गरेर बोल्ने, म क्षमा चाहन्छु, मैले बोल्ने शैलीमा त्यो प्रकारका कुराहरूलाई मैले स्थान कम दिने गरेको छु, तर म सम्झिन्छु। हेर हेर काङ्ग्रेसको गति 32 सिटेको पछि लागेको छ। कसले भन्नुभएको? म आदरणीय नेता सुभाष नेम्बाङलाई सम्झिँदै भन्न चाहन्छु, यो देशको एक पूर्व प्रधानमन्त्रीले भन्नुभयो, उहाँको नाम मैले अहिले बिर्सिएँ, तर उहाँले हेक्का राख्नु भएन। 32 सिटमा रहेका ती प्रत्येक सांसद पनि जनताको मतबाट निर्वाचित भएर आएर माओवादीको ब्याज लगाएर यहाँ बस्नु भएको छ। उहाँहरू पनि जनताबाट निर्वाचित भएर आएको, तर उहाँले होच्याउँदै गर्दा हेक्का राख्नु भएन। 2 वर्ष अगाडि चितवनको नारायण दाहालजी सम्माननीय राष्ट्रपतिबाट मनोनित भएर राष्ट्रिय सभाको सदस्य बन्नुभयो। मलाई थाहा छैन सम्माननीय प्रधानमन्त्रीज्यू र नारायण दाहालजीको बीचमा सम्बन्ध के पर्छ मलाई थाहा छैन, तर एकजना पूर्व प्रधानमन्त्रीजीले आफ्नो रसिक शैलीमा व्यङ्ग्य गर्दै भन्नुभयो नारायण कमल दाहाल भनेर। उहाँ को हुनुहुन्थ्यो उहाँको नाम पनि मैले बिर्सिएँ, प्रधानमन्त्रीजीको नाम। गजब लाग्यो। 2 वर्ष अगाडि नारायण कमल दाहाल भनेर व्यङ्ग्य गर्ने, परिवारका सबैलाई ल्याएर थान्को मान्को गर्नुपर्ने भनेर भन्नुहुने उनी नेताले त अहिले राष्ट्रिय सभाको अध्यक्ष बनाइसकेर यहाँ आएर मुस्कुराएर हामीलाई पो व्यङ्ग्य गर्दै हुनुहुन्छ। होच्याएर बोल्न अब बन्द गर्नुपर्ने प्रतिबद्धता आउँछ कि भनेको आएन। कामना गरौँ, आउनेछ, हामी बोल्ने छैनौँ।
मलाई संसारको पल्लो देशको नागरिकसँग बोल्दै गर्दाखेरि, गफ गर्दै गर्दाखेरि कसैले सोध्यो भने कि विश्वप्रकाश, तिम्रो देशको एउटा पूर्व प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीको नाम लिँदै गर्दा मुख कुल्ला गर्नुपर्छ भन्ने अवस्था आयो रे, तिमीलाई सम्झना छ ती पूर्व प्रधानमन्त्रीको भन्दै गर्दा मैले कसरी भनौँ फलानु हुनुहुन्छ भनेर मैले पनि त्यसबेला भन्नुपर्छ, मैले उहाँको नाम बिर्सिएँ भनेर। तर त्यो नाम चाहिँ हो माधव कुमार नेपाल, जसको नाम लिँदै गर्दाखेरि मुख कुल्ला गर्नुपर्छ भन्नुपर्ने अवस्था एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभयो। हाम्रो देशको सांस्कृतिक स्तरको बारेमा संसारको पल्लो देशको नागरिकले के खालको मनोविज्ञान बनाउँछ होला। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय मार्फत यहाँलाई भन्दै गर्दाखेरि म अरू कुनै दलको आलोचनामा जान चाहन्न, तर सकारात्मक अर्को भएको कुरो चाहिँ के राख्न चाहन्छु भने तपाईँलाई बधाई दिन चाहन्छु त्यसको लागि। नयाँ दल बनाएर बडा उत्साहका साथ आउनुभएको साथीहरूको उत्साहलाई सम्मान गर्नुपर्छ। नयाँ दल, नयाँ उत्साह निश्चय नै सम्मान गर्नुपर्छ। नयाँ दललाई कल्पनाको आकाशबाट वास्तविकताको जमिनमा ल्याउनु भएको छ। भन्नुको मतलब व्यवहारिक बनाउन खोजेको अवस्था छ। उत्साह हुन्छ, हुनुपर्छ, तर त्यो व्यवहारिक जमिनमा आउनुपर्छ। जस्तो कि अलि अगाडि के थियो भन्दा चुनावमा जाँदै गर्दा no not again, no not again, कुनै यी देखिएका बुढा अनुहारहरू फेरि प्रधानमन्त्री बन्नुहुन्न। अनि कहिले बालुवाटार, कहिले खुमलटार, अनि अहिले त एगेन एन्ड एगेन सरकारमा फेरि पनि फेरि पनि। यसले परिपक्व बनाउँछ नयाँ दललाई। अब अनुभवले सरकारमा गइसकेपछि साथीहरूबाट भूमिका हुने कुराले मिसन 84तिर होइन, 80 81तिरै ध्यान पुग्नेछ, 82तिरै ध्यान पुग्नेछ। अलि अगाडि यो देशमा केही भएको छैन, यो देशमा केही भएको छैन, केही हुँदैन र 84मा हामी आउँछौँ र हामी आइसकेपछि हुन्छ भन्ने साथीहरू केही सडकको पदयात्रामा निक्लिनुभयो। मैले हृदयदेखि धन्यवाद दिएँ। पदयात्रामा निक्लिँदै गर्दा त्यसले एउटा सन्देश दियो भने उहाँहरू हिँड्नुभयो, किन हिँड्नुभयो, के भन्दै हिँड्नुभयो भन्दा त्यो बाटो ढिलो बनिरहेको छ। त्यसले के पुष्टि गर्यो भने यो देशमा केही भइरहेको रहेनछ, होइन, केही भइरहेको रहेछ तर ढिलो भइरहेको रहेछ। उहाँहरूले हिँड्दै गर्दाखेरि त्यो पुष्टि गराइदिनु भयो। सम्माननीय सभामुख महोदय, चाहे पुरानो दल, चाहे नयाँ दल, चाहे सत्तामा, चाहे प्रतिपक्षमा, यो देशमा सत्यको कुरा कहीँ न कहीँ छोपिएको अवस्था र झुटको कुरा अलि बढी श्रृङ्गारिएर आएको अवस्था छ। मैले सत्य र झुटको कथा पढेको थिएँ कहीँ। सत्य र झुटको भेट भएछ। झुटले भन्यो बडा गर्मीको महिना छ, फागुनको महिना, जाउँ जङ्गलतिर। जङ्गल घुम्न गए, जङ्गलको बिचमा एउटा तलाउ देखे। झुटले भनेछ नुहाउनलाई पसौँ, नुहाउनलाई गए। नुहाउँदै गर्दाखेरि झुटले बिचबाटै निक्लिएछन् बाहिर र पाखामा निक्लिएर उनले सत्यको लुगा लगाएर चम्पट ठोकिदिएछन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, truth is merely about to tie up its shoes before leaving the house. By the time false has revolved around the world twice. सत्यले घरबाट निक्लिनलाई जुत्ताको तुना कसी मात्रै रहेको हुन्छ, त्यो बेलासम्म झुटले संसारको दुई फन्का मारिसकेको हुन्छ। आज हाम्रो देशको राजनीति हामी र आम रूपमा सामाजिक सञ्जालदेखि आम नागरिक पङ्क्तिमा झुटले दुई फन्का होइन चार फन्का मारिरहेको जस्तो अवस्था छ। म कामना गर्छु यो सरकार बन्दै गर्दा यो कथाको अवस्थालाई अन्त्य गरेर सत्यलाई चाहिँ सार्वजनिक रूपमा राख्न सक्ने क्षमतालाई अभिवृद्धि गर्नेछ। सम्माननीय सभामुख महोदय, सत्यलाई त्यसैले नाङ्गो हुन्छ भनिन्छ नि, मानिसहरूले नकार्न थाले सत्य जो बाहिर निक्लेको छ, त्यो झुट जसले सत्यको लुगा लगाएको छ त्यसलाई चाहिँ सत्य जसो सोच्न थाले। संसारको कैयौँ देशमा त्यस्तै भएको छ सभामुख महोदय, र हामी कहाँ पनि त्यो अनुभूति भइरहेको छ। म जाँदा जाँदै सम्माननीय प्रधानमन्त्रीजीको विश्वासको मतको सन्दर्भमा म स्मरण गर्न चाहन्छु केही नामहरू। सम्माननीय प्रधानमन्त्री यहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, नाम लिन चाहन्छु। श्यामवीर लिम्बू, प्रकाश भण्डारी, बोधराज दाहाल, माधव अर्याल, नरेन्द्र मेजे, राजन चिमरिया, सुरेश बराइली। म यी नामहरूलाई, माओवादी पार्टीका यी नामहरूलाई जो मेरो निर्वाचन क्षेत्रको पनि हुनुहुन्छ, सँगसँगै हामी चुनावमा मैदानमा थियौँ, उहाँहरूको नाम सम्मानपूर्वक लिँदै गर्दाखेरि म गाउँमा गएर के भनौँ, के भएको केन्द्रमा भन्दा क्रान्तिकारी उथलपुथल भएको भनेर यिनलाई जवाब दिउँ मैले। मसँग त जवाब दिनलाई जवाब छैन। प्रधानमन्त्रीज्यू, गोर्खाका साथीहरूलाई जवाब दिनका लागि यहाँसँग जवाब छ। म माओवादी पार्टीका ती प्रत्येक साथीलाई सम्झिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू सभामुख मार्फत, जसको छातीमा अहिले पनि छर्रा छ र जसलाई तपाईँले चुनावको बेलामा भन्नुभयो कि तिम्रो छातीमा छर्रा होला गोलीको अहिले पनि, तर त्यही बुर्जुवा भनेको काङ्ग्रेसलाई लाइन लागेर तिमीले भोट हाल भनेर तपाईँले भोट हाल्न लगाउनु हो। तपाईँको पीडा कति गहिरो छ हामी जान्दछौँ, तर तपाईँले हाम्रो कोणबाट सोच्नु भएको छ? आफ्नै आँगनमा, आफ्नै आँखा अगाडि आफ्नो निहत्ता बाबु निर्ममतापूर्वक गिडिएको दृश्य हेरेको छोरा या छोरीलाई हामीले भन्यौँ बिर्सिदेऊ यो पीडा अनि जाऊ त्यही माओवादीलाई गएर भोट हाल। हामीले भनेको पीडा तपाईँले सम्झिनु भएको छ? हो, यसरी प्राप्त भएको थियो प्रधानमन्त्रीज्यू मङ्सिर 4 को परिणाम। अनि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने काङ्ग्रेसले धोका चाहिँ कहाँ भएको भन्ने कुरा भन्नुभयो। अलि अगाडि हामीले बनाएको धोका, अनि हामीले एक आपसलाई बनाउँदै गर्दा त्यो लाइनमा घाममा लाइन लागेर दिएको मतदातासँगको गठबन्धनको हालत के हो त? अहिले यहाँ आएर हामीलाई को को टाउका कहाँ कहाँ मिल्न मन लाग्यो त्यही मात्रै हो गठबन्धन कि मङ्सिर 4 गते जनताको बिचमा उभिएर हामीले गरेको बाचाबन्धन सबभन्दा ठुलो गठबन्धन हामीले किन बिर्सिरहेका छौँ? आज कस्तो विश्वासको मत माग्दै हुनुहुन्छ? कसको विश्वासको मत माग्दै हुनुहुन्छ? त्यो विश्वासलाई तोडेर जो लाइन लागेर खुला आकाश मुनिको गठबन्धन थियो, धोका भयो, काङ्ग्रेसले धोका पायो भनेर किन भन्छ काङ्ग्रेस धोकै भएको छैन भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू। अनि खुला आकाश मुनि उभिएर मङ्सिरको 4 गते लाइन लागेर मत दिँदै गर्दा हामीले गठबन्धन नागरिकसँग गरेका थियौँ र तिनलाई गम्भीर धोका दिएर हामी अर्को गठबन्धन यहाँ गरिरहेका छौँ भन्ने कुराको तथ्य बुझ्नका लागि मङ्सिर 4 सम्झिनुपर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय, फागुन 24 मा सम्माननीय प्रधानमन्त्रीज्यूले यही सदनमा उभिएर सम्बोधन गर्दै गर्दा भन्नुभयो, अभियोग लागेका, मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न उठेको छ त्यसलाई सम्बोधन गरेर आएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूले यही स्पिरिटमा यस्तै वाक्यमा बोल्नुभएको कुरा संसदको रेकर्डमा छैन भने क्षमा मागौँला। संसदको रेकर्डमा छ भने त्यसको अर्थ के लाग्छ? अभियोग लागेका, मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न उठेको छ त्यसलाई सम्बोधन गरेर आएको छु भन्नुभएको थियो। त्यो भन्नुको अर्थ प्रधानमन्त्रीज्यू के भन्नुभएको थियो भन्दाखेरि भने त्यसरी अभियोग लागेकाहरूलाई मन्त्री परिषदमा राख्ने कुरासम्म सहमत हुन सकिन, एउटा नयाँ सिद्धान्तलाई स्थापित गरौँ। देशको प्रधानमन्त्रीले बोलिसकेपछि त्यसलाई सिद्धान्तको रूपमा स्थापित भएको कोणबाट बुझ्नुपर्छ। त्यसको अर्थ के पनि हो भने राज्यको कुनै पनि निकायले अनुसन्धान गरिरहेको वा प्रमाणित हुन बाँकी रहे पनि सार्वजनिक रूपले अभियोग लागेको कोही पनि व्यक्ति मन्त्री पदमा रहन पाउँदैन, मिल्दैन भन्ने कुरो मैले भनेको होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले 24 गते बोल्दै गर्दाखेरि भन्नुभएको। बडा गजब छ यो गणितको भारी नम्बरको गेम, थाहा छ यो हो, तर फेरि हो भन्नु पनि भएको छैन। प्रधानमन्त्रीज्यूलाई थाहा छ त? प्रधानमन्त्रीज्यूलाई थाहा छैन, बिर्सिनु भएको छ भने हिजो अस्तिसम्मको गृहमन्त्रीज्यू केही बेर बाहिर निक्लिनु भएको होला, उहाँलाई सोद्धा अझै थप थाहा हुन्छ। उहाँकै निर्देशनमा अनुसन्धानको प्रक्रियाले सुरु भएको थियो। पोखरा पुगेको राज्यका प्रतिनिधिहरू पोखराबाट फर्किए, अलग कुरा हो अहिले सरकारको पछिल्लो हेरफेर पछाडि, तर तथ्य त्यो तथ्य नै हो। अनि प्रधानमन्त्रीज्यू, अघिल्लो सरकारमा त्यो प्रकारको विषय आउँदै गर्दाखेरि तात्कालीन प्रतिपक्षी साथीहरू अलि ठुलो प्रतिपक्षीदेखि अलि सानो प्रतिपक्षीसम्म उभिँदै गर्दा उभिएको प्रश्नको दिनुभएको जवाबको सन्दर्भमा आज पनि तपाईँ त्यही जवाबमा इमान्दार हुनुहुन्छ कि आफ्नै जवाबको भारीले थिचिनु भएको छ? म जान्दछु, मैले यो भन्दै गर्दाखेरि टेबल ठोक्न मन सत्तारूढमै रहेका साथीहरूलाई पनि छ। म अनुहार पढिरहेको छु, हातले ठोक्न नमिले पनि, अनुहारले ठोक्न नमिले पनि मनले ठोकिरहनु भएको छ। तर तथ्य भनेको तथ्य नै हुन्छ। नम्बरको गेमको बडा अप्ठ्यारोमा पर्नु भएको छ आज प्रधानमन्त्रीज्यू। मैले गलत व्याख्या गरेको छैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत भनेर भन्दै गर्दाखेरि मङ्सिर 4मै गरेको विश्वासलाई खण्डित गराइसकेपछि मागेको मत दिउँ त प्रधानमन्त्रीज्यू? कहिले आजको सत्ताको ठुलो दलले नदिरहेको, कहिले त्यसबेलाको सत्ताको ठुलो दलले नदिरहेको अवस्थाको समीक्षा गर्नलाई सम्माननीय प्रधानमन्त्रीज्यूले बडा ध्यान मुद्रामा, बालुवाटारमा बडा ध्यान मुद्रामा समय लगाउनुपर्छ। आम रूपमा समाजमा चाहिँ कस्तो मनोविज्ञान छ भने जाडो लाग्यो भने सूर्यसँग, गर्मी लाग्यो भने शीतल रुखसँग भन्ने खालको चाहिँ यहाँको बारेमा एकदमै गएको छ। अब यसपालि हाम्रो कामना छ लामै जाओस्। नेपाली काङ्ग्रेस पार्टी पूर्व प्रधानमन्त्रीजीले अघिल्लो पटक भन्नुभयो जस्तो कुनै प्रकारको ढोक्सा थाप्ने मनोविज्ञानमा छैन। तर नेपाली काङ्ग्रेस पार्टी सँगैमा मुलुकको जिम्मेवार प्रतिपक्षको रूपमा संसदमा सरकारले गरेका राम्रा कुराको सन्दर्भमा शुभेच्छाका साथ र सरकारले गर्ने कमजोरीको सन्दर्भमा प्रखर विमतिका साथ उभिने प्रतिबद्धता म राख्न चाहन्छु। र यो विश्वासको मतको सवालमा आफैले बार बार खण्डित गरिसकेको विश्वास आफै जान्नुहुन्छ, यो बडा बडा प्राविधिक ढङ्गको जोको साथ गरिएको छ। किनभने एकपटक मात्रै पनि यहाँ कसैले अब भन्न सक्नुहुन्न, दुईटा ठुला कम्युनिस्ट पार्टीको नेताहरू उभिएर कि ती विगतका दिनहरू घटनाक्रमहरू सबै हामीले विस्मृतिमा धकेलेका हौँ। तपाईँहरू आज एक हुँदै गर्दाखेरि काङ्ग्रेसलाई शुभेच्छा दिनुहुन्छ नि, काङ्ग्रेसको चाहिँ हाम्रा कारणले मेरा कारणले काङ्ग्रेस एक हुनुभयो भनेर। अनि हिजो आफै 74 सालमा एक भइसके पछाडि कोरोनाको त्यत्रो महामारी हुँदै गर्दा मुलुकमा शान्ति संविधान सबै बनिसकेर आएको अवसरलाई घुमाएर यही संसदमा उभिएर संसद विघटन ठिक थियो भनेर भनिएको तथ्यलाई फेरि पल्टाएर कहीँ कतै इरेज नगरिकन मिलिसकेको अवस्था हो। देशको समय त्यसबेला हाम्रा कारणले खेर गएको हो, त्यसको जिम्मेवार नेपाली काङ्ग्रेस पार्टी हो। नेपाली काङ्ग्रेस पार्टीको दोष पुरानो दल हुनु हो अथवा कुनै दल नयाँ हुनु भन्नु भन्दै गर्दाखेरि जन्ममितिले नयाँ हुनु हो। नेपाली काङ्ग्रेस पार्टी एउटा पुरानो दलको रूपमा हुँदै गर्दाखेरि पनि सँगैमा म स्पष्ट गर्न चाहन्छु, स्वदेश र विदेशमा रहेका साथी सारा शुभचिन्तकहरूलाई हामीले अन्य मञ्चबाट पनि स्पष्ट गरेका छौँ। संसदको रोस्टरमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिन नसकिने भए यसकारण भनेर दुनियाँको सामुन्ने भन्दै गर्दा फेरि पनि स्पष्ट गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेस पार्टी हिजोको अवस्था जुन थियो त्यो अवस्थामा भएका कैयौँ शासनमा जाँदै गर्दा कमजोरी भएका थिए, जो होला त्यसलाई पनि भित्री हृदयले आत्मसात गर्छ। भएका राम्रा कुराहरूलाई केन्द्रीय मनोविज्ञानमा राखेर, केन्द्रीय भावमा राखेर त्यसलाई नेतृत्व गरेर अगाडि जाने भन्ने सङ्कल्प पनि गर्छ। काङ्ग्रेस बदलिएको समयअनुसारको काङ्ग्रेसको महासमितिबाट निर्णय गरिराखेर नयाँ ढङ्गको मनोविज्ञानका साथ जाने मनोविज्ञानमा पनि छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी अहिले संसदको यो प्रतिपक्षीको भूमिकाको सन्दर्भमा कसैलाई पनि कुनै कन्फ्युजन नरहोस्, काङ्ग्रेसले आफ्नो विनम्रता गुमाउनेछ भन्ने कुरा बिल्कुलै नरहोस्, काङ्ग्रेसले होच्याउनतर्फ होच्याउने प्रकृतिको अभिव्यक्ति राख्नतर्फ लाग्छ त्यो पनि नरहोस्। गालीको कुटीर उद्योगमा लोड सेडिङ लाग्यो है अब भनेर त मैले भनि नै सकेँ, काङ्ग्रेसले चाहिँ त्यो कित्ता धान्नेछ बिल्कुलै नरहोस्। तर जबसम्म प्रधानमन्त्रीजीले कतिपय गम्भीर रूपमा उब्जेका प्रश्नहरू हुन्, ती प्रश्नहरूको सन्दर्भमा हामीले उठाएको हाम्रो प्रमुख सचेतकजीले बडा जिम्मेवारपूर्वक कानुन पढेर आएकी एउटा नेत्रीले घरबाट बिहान हिँड्दै गर्दाखेरि अनुहारमा आफूले बीपीको विचार बोकेको छु भन्ने कुरो ऐनामा हेरेरै आएकी चेलीले, हाम्रो नेत्रीले सही ढङ्गले उठाएको विषयलाई आगामी दिनमा पनि हामी प्रखर ढङ्गले उठाएर जानेछौँ। अनुहारमा ऐना हेर्दै गर्दाखेरि गालिबले भने जस्तो जिन्दगीभर एक ही भूल करता रहा, धूल चेहरे पे थी, मैं आईना पोछता रहा। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले पनि र प्रधानमन्त्रीज्यूले पनि ऐनाको प्रसङ्ग ल्याउँदै गर्दाखेरि यो तथ्यलाई नबिर्सिदिनु होला। हाम्रो कामना छ कि अहिलेको गठबन्धनले एकताबद्ध भएरै विषयलाई, आजका विषयहरूलाई सम्बोधन गर्ने, आजका विषयहरूमा गम्भीरता राख्ने प्रयास गरोस्। प्रतिपक्षी त्यसमा धेरै टाढा छैन, तर मुलुकलाई आजको आर्थिक चुनौतीबाट अगाडि लिएर जाने सन्दर्भमा चाहिँ बृहत्तर ढङ्गको मनोविज्ञानलाई केन्द्रमा राखेर जाओस्। सम्माननीय सभामुख महोदय, संसारको एउटा मात्रै देश नेपाल हो जुन देशको सिमानामा 3 अरब मानिस बस्छन्। 3 अरब मानिस छिमेकमा बसेको संसारको एउटा मात्रै देश हो। उत्तरको चीन 140 करोड 140 करोड जनसङ्ख्यामा छ। दक्षिणको भारत 140 प्लस अरू 1.25 करोडको जनसङ्ख्यामा छ। दुईटै जोड्दै गर्दा झन्डै 3 अरबको जनसङ्ख्यामा हामी छौँ। यो दुईतिरको 3 अरबको जनसङ्ख्याको बीचमा रहेको 3 करोड नेपाल पछि छुट्ने हामीलाई सुविधा छैन। हामीले नयाँ ढङ्गको दृष्टिकोण बनाइराखेर कतिपय विषयमा साझा मतहरू बनाएर हामीले समुन्नतिको यात्राको सन्दर्भमा नागरिक पङ्क्तिमा विश्वास जगाउन जरुरी छ। विश्वासको मत सम्माननीय प्रधानमन्त्रीज्यू यहाँलाई जति जरुरी छ, सडकमा हिँड्दै गरेको नागरिकको हृदयमा देशका प्रतिको, राजनीतिका प्रतिको विश्वास जगाउन सबभन्दा बढी जरुरी छ आजको मितिमा। प्रधानमन्त्रीजीलाई त चाहिने विश्वास मन्त्री परिषद तानतान तुनतुन गणितीय हिसाब किताब गर्दा प्राप्त होला प्रधानमन्त्रीज्यू, तर आफ्नो सपनामा सानो सपना मलेसिया र ठुलो सपना अमेरिका बोकेर सडकमा हिँडिरहेको युवकमा कुनै गणितीय तानतुनले विश्वास जागृत हुँदैन। काम नै गरेर जानुपर्छ र त्यो काम गरेर जाने कुरामा हामी राज्यको साथमा छौँ। विगतमा दिनमा गरिएका कैयौँ कामहरूबाट केही उपलब्धिहरू मुलुकले प्राप्त गर्ने बेलामा छौँ। त्यसैले अस्थिरताको शैलीबाट, त्यसैले राजनीतिक द्वन्द्वहरूको बढावा गर्ने प्रवृत्तिबाट ती विषयहरूलाई हल गर्न सकिन्न। त्यसैले आज म विश्वासको मत प्रमुख प्रतिपक्षी दलले शुभेच्छा राख्छ, शुभकामना राख्छ। म मेरो पार्टीको तर्फबाट जानकारी गराउन चाहन्छु, हामी मङ्सिर 4 गते जनताको बीचमा गरिएको बाचा बन्धन तोडिराखेर, जनतासँग गरेको गठबन्धनलाई छोडिराखेर, जनतालाई दिइएको धोकापछि अर्को गठबन्धन बनाएर जाँदै गर्दा जनताले गरेको मङ्सिर 4 को जनमतको जगमा विश्वासको मत दिन नसकिने कुराको जानकारी म आज यो सम्मानित सदन समक्ष गराउन चाहन्छु। र सँगैमा आग्रह पनि गर्न चाहन्छु कि सरकारले आफ्नो शैलीमा, सरकारले आफ्नो प्रस्तुतिमा, आफ्नो प्रवृत्तिमा यो संविधानको विषयलाई, संविधान रक्षाको विषयलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने विषयलाई केन्द्रीय भागमा राखेर जाओस्। नेपाली काङ्ग्रेस पार्टी यो संविधानमा लेखिएका विषयहरूलाई अपनत्व ग्रहण गरेर जान्छ। नेपाली काङ्ग्रेस पार्टीभित्र फरक विचारहरू, फरक मतहरू समाजमा आए जस्तै धेरै मतहरू हामीभित्र हुन सक्दछन्। काङ्ग्रेसलाई बुझ्दै गर्दाखेरि काङ्ग्रेसभित्र राखिएका फरक फरक विचारहरूको कोणबाट होइन, काङ्ग्रेसको निर्णयको जगमा तपाईँले हेर्नुपर्छ, देशले हेर्नुपर्छ। काङ्ग्रेस त्यसैले यो संविधानको कार्यान्वयन गर्ने विषय, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर जाने विषय, यो विषयको सन्दर्भमा हामी कहिले पनि आफूलाई प्रतिपक्षीय मनोविज्ञानमा हामी राख्दैनौँ। तर मुलुकको अर्थतन्त्रलाई सही ढङ्गले नेतृत्व गरेर जाने सवालमा जहाँ कमजोरी होला त्यो बारेमा हामी गम्भीरतापूर्वक खबरदारी गरेर जान्छौँ। हामी जान्दछौँ सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको नेतृत्वमा सवा वर्ष 14-15 महिना अगाडि सरकार बन्दै गर्दा मुलुकको अर्थतन्त्र जति जटिलतामा थियो त्यो जटिलताबाट मुक्ति भइसकेको छैन, तर क्रमिक रूपमा केही सुधारोन्मुख दिशातर्फ गति बढेको अवस्था छ। त्यो सुधारोन्मुख विषयलाई सुधार भएको अवस्थाको रूपमा जाने कुरामा हाम्रो शुभेच्छा र साथ रहन्छ। नेपाली काङ्ग्रेस पार्टी समग्र मुलुकमा आज नागरिक पङ्क्तिमा केही भएको छैन भन्ने खालको विषयलाई चिरेर जानुपर्छ भन्ने कुराको सन्दर्भमा फेरि हामी एक ठाउँ उभिएर सिङ्गो संसदले नागरिकको मनोबल बढाएर जानुपर्छ भन्ने भावनाको पक्षमा छौँ। यो देशमा केही भएको छैन, केही हुँदैन, यो देश सतीको श्राप परेको देश हो भन्ने मनोविज्ञान राखिरहेको कुनै नागरिकमा पनि यो देशमा केही भइरहेको छ, केही गर्न सकिन्छ, धेरै गर्न बाँकी छ र हाम्रो जीवनकालमा गर्न सकिन्छ भन्ने कुराको मनोविज्ञान भरेर सतीको श्राप परेको देश छैन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भन्ने विषय स्थापित गर्नका लागि पनि हामी साथमा छौँ। तर जुन शैलीले, जुन तरिकाले, जुन ढङ्गले सम्माननीय प्रधानमन्त्रीजी प्रस्तुत हुनुभएको छ त्यो प्रस्तुतिसँग हाम्रो प्रष्ट विमति छ। त्यो विमति भएको कारणले नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षका रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत नदिई आफू अलग्गै बाहिर रूपमा उभिने र सम्भव भएसम्म अन्य साथीहरूको जुन भूमिका छ त्यो भूमिकालाई कुनै न कुनै रूपमा त्यही ढङ्गको सहकार्यलाई बढावा दिएर जाने सन्दर्भमा हामी खुला छौँ, उदार छौँ। यही विषयलाई स्पष्ट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
नयाँ राजनीतिक समीकरण सहित मन्त्रीमण्डलको पुनर्गठन गरिएपछि संविधानत विश्वासको मत लिन म आज यो रोस्टममा उभिएको छु। मेरो नेतृत्वको सरकार गठन भएपछिको यो तेस्रो विश्वासको मतको निम्ति म यो सम्मानित सदन अगाडि उपस्थित भएको छु। मेरो सरकार गठन एउटा विशिष्ट परिस्थितिमा भएको सम्मानित सदनलाई जानकारी नै छ। जुन गठबन्धनमा सामेल भएर मेरो नेतृत्वको पार्टीले नेपाली कङ्ग्रेसलाई देशको सबभन्दा ठुलो दल बनाउन मद्दत गर्यो, त्यही दलसँग भएको सहमति तोड्ने खुलेआम धोका र विश्वासघातको परिणाममा पहिलोचोटि नेकपा एमाले लगायतका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेको थिएँ र मैले पहिलो पटक यस सम्मानित सदनमा विश्वासको मत लिनु परेको थियो। दोस्रो पटक किनकि राजनैतिक घटनाक्रम र उतार चढावहरूको बीचबाट जनतामा एकचोटि स्थापित भएको मान्यता अनुसार नै जानु स्वाभाविक हुन्छ भन्ने ठानेर फेरि नयाँ सन्दर्भ बन्यो र मैले विश्वासको मतको निम्ति यो सम्मानित सदन समक्ष प्रस्तुत हुनु पर्यो। र त्यो पटक सायद नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा, संसदीय प्रक्रियाको इतिहासमा पनि एउटा अभूतपूर्व परिघटना देखा पर्यो। झन्डै 99 भन्दा बढी प्रतिशतको समर्थन मलाई प्राप्त भयो र म विश्वासको मत प्राप्त गरेर दोस्रो पटक फेरि प्रधानमन्त्रीको रूपमा निरन्तरता पाइ नै रह्यो। अहिले फेरि अर्को नयाँ राजनीतिक परिस्थिति बन्यो र त्यो नयाँ राजनीतिक परिस्थितिमा तेस्रो पटक विश्वासको मत लिनको लागि म यो सम्मानित सदन समक्ष प्रस्तुत भएको छु। मलाई लाग्छ मेरो एउटा शब्द प्रयोगसँग अहिले भर्खर पनि मान्य सदस्यहरूले उठाइराख्नु भएको छ उथलपुथल। यो घटनाक्रम जो हामी सबै साक्षी छौँ, पहिलो विश्वासको मत कुन सन्दर्भ र पृष्ठभूमिमा लिइएको थियो र दोस्रो विश्वासको मत कुन सन्दर्भ र पृष्ठभूमिमा कुन असाधारण सहमतिका साथ प्राप्त भएको थियो र अहिले फेरि नयाँ सन्दर्भमा विश्वासको मत लिनु परेको छ, यो आफैमा उथलपुथलै त हो। यो मैले मात्रै गरेको उथलपुथल होइन, तपाईँ हामी सबै पनि यसमा सहभागी छौँ। म आज यो कुरा भन्दै गर्दा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर यही हलमा गरिएको थियो र दिवंगत गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री र मैले हस्ताक्षर गर्दै गर्दा मैले यही रोस्टमबाट भनेको थिएँ, प्रकृतिका यावत घटनाक्रमहरू, यसको विकास या विनाश, मानव समाजको विकासको प्रक्रिया, यसका नियमहरू आवश्यकता र आकस्मिकता हुँदै अगाडि बढ्छन् र मानव चिन्तन सोचहरू पनि निरन्तरतामा क्रम भङ्ग हुँदै अगाडि बढ्ने गर्छन् भनेर भनेको थिएँ। आज मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा मैले संश्लेषण गरेको निरन्तरतामा क्रमभङ्ग हुँदै नै विकास प्रकृतिको पनि त्यसरी नै हुन्छ। कहिले ज्वालामुखी, कहिले भूकम्प, कहिले बाढी पहिरो आदि इत्यादि यो आवश्यकता र आकस्मिकताको प्रक्रियाबाट नै हुन्छ। समाज पनि त्यसरी नै अगाडि बढ्छ, राजनीतिक घटनाक्रम पनि। मलाई लाग्छ यो गएको झन्डै 14-15 महिनाभित्र हाम्रो यो सम्मानित सदन र तपाईँ हामी सबैले जे भोगिरहेका छौँ, उथलपुथलै त भोगिरहेका छौँ। त्यहाँबाट यो मेरो भनाइ कसैका प्रति इङ्गित र व्यङ्ग्यको रूपमा होइन, एउटा विकासको नियमको रूपमा मैले यसरी बुझेको छु र मैले घटनाक्रमलाई त्यसरी नै हेर्छु भन्न खोजेको थिएँ। सरकार पुनर्गठन र नयाँ समीकरणको आवश्यकताबारे मैले यसअघि नै सम्मानित सदनलाई संक्षिप्तमा जानकारी गराइ नै सकेको छु। त्यसको औचित्य आज यो सम्मानित संसदमा भाषणबाट होइन, अपितु मेरो कामबाट प्रमाणित गर्न प्रतिबद्ध छु। त्यसका लागि यो सार्वभौम संसदको मलाई एकचोटि फेरि विश्वास चाहिएको छ। प्रधानमन्त्रीका रूपमा मैले समस्याग्रस्त अर्थतन्त्र जिम्मामा लिएको थिएँ। अर्थतन्त्र सुधारका लागि म सुरुदेखि नै अनवरत रूपमा लागेँ र अहिले पनि लागि नै रहेको छु। पछिल्लो अवस्थामा पक्कै पनि अर्थतन्त्रका कैयौँ सूचकहरू सकारात्मक दिशामा अगाडि बढ्दैछन्। चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा 297 अरब 72 करोड रुपियाँले शोधान्तर बचत छ भने विदेशी विनिमय सञ्चित 19.9% वृद्धि भई झन्डै 18 खरब 45 अरब रुपियाँ बराबर पुगेको छ। व्यापार घाटा 1.8% घटेको छ। आन्तरिक अर्थतन्त्रतर्फ 7 महिनाको अवधिमा मुद्रास्फीति 5.1%मा सीमित गरिएको छ भने कर्जा प्रवाह 4.7%ले बढेको छ। यो तालिकालाई सरकारको ठुलो उपलब्धिको रूपमा व्याख्या गर्न पनि सकिन्छ होला, तर आन्तरिक उत्पादन र रोजगारी वृद्धिमा प्रगति हुन सकेको छैन। पुँजीगत खर्च पनि अपेक्षा गरे अनुसार बढाउन सकिएको छैन। राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाहरूलाई थप द्रुतता दिने, पुँजीगत खर्च बढाउने र सार्वजनिक सेवा प्रवाहमा थप सुधार गर्ने मेरो लक्ष्य र मेरो सङ्कल्प छ। प्रशासन यन्त्रलाई चुस्त दुरुस्त बनाउनु, प्रक्रियागत अवरोधहरू हटाउनु र निजी क्षेत्रको क्षमताको पूर्ण उपयोग हुने वातावरण सिर्जना गर्नु मेरो प्राथमिकता हुनेछ। बैंक तथा वित्तीय क्षेत्र र मौद्रिक नीतिमा गरिएका सुधारका कारण बैंकहरूको आधार ब्याज दर एकल अङ्कमा पुगेको छ भने ऋणको ब्याज दर पनि क्रमशः घट्दै गएको छ। व्यापार घाटामा केही कमी आएको छ, तर निर्यात बढाउन भने सकिएको छैन। विप्रेषण त बढेको छ, तर यो सँगै भित्रिने सिप, अनुभव र दक्षताको उपयोग गरी देशभित्र उत्पादन र रोजगारी बढाउन भने अझै सकिएको छैन। मेरो भारत भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्यका साथ दीर्घकालीन जलविद्युत सम्झौताको प्रारम्भिक सहमतिमा हस्ताक्षर भएको छ। हाम्रो समृद्धिका लागि यो नेपाली इतिहासकै ठुलो र दूरगामी महत्त्वको सहमति हो भन्ने मेरो विश्वास छ। भारतसँग मात्र नभएर बङ्गलादेशसँग पनि हामी विद्युत व्यापारको नजिक पुगेका छौँ। नेपालबाट बङ्गलादेशमा 40 मेगावाटसम्म विद्युत निर्यात गर्ने त्रिदेशीय विद्युत व्यापार सम्झौतामा छिटै हस्ताक्षर हुँदैछ। चीनतिर पनि विद्युत व्यापारको ढोका खुलेको छ। यो पनि महत्त्वपूर्ण उपलब्धि अवश्य हो, तर यो सम्भावना हासिल गर्न हामीले विद्युत पूर्वाधारको क्षेत्रमा भने धेरै काम गर्न बाँकी छ। जलवायु न्याय र समानताको अवधारणामा नेपालले अब आफूलाई विश्व मञ्चको केन्द्रमा ल्याइसकेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र दुबईमा सम्पन्न COP28मा नेपालको प्रस्तुतिबाट हामीले एउटा बलियो सन्देश दियौँ। अब जलवायु सङ्कटबाट प्रभावित पर्वतीय मुलुकहरूको आवाजलाई नेपालले नेतृत्व गर्ने स्थिति बनेको छ। सरकारका उपलब्धिको सूची पक्कै पनि महत्त्वपूर्ण छ, तर देशका आवश्यकता र सम्भावना हासिल गर्न यति उपलब्धि पर्याप्त छैनन्। प्रधानमन्त्रीका रूपमा म जस्तो सङ्कल्पका साथ सक्रिय थिएँ, टिम त्यही गतिको नभएको मेरो अनुभव रह्यो र सरकारको गियर परिवर्तन गर्ने हो भने सरकार र गठबन्धन पुनर्गठन गर्नै पर्ने अवस्था मैले महसुस गरेँ। मैले नेतृत्व सम्हालेको एक वर्ष वरिपरि देशको नाममा सम्बोधन गर्दै मैले भने, म आफै यो विकासको गतिबाट सन्तुष्ट छैन। हामीले सुशासनको र समृद्धिको जो सङ्कल्प र जुन तीव्रताको साथ अगाडि बढाउन खोजेका छौँ, यो पर्याप्त छैन। त्यसकारण मैले पटक पटक सरकार पुनर्गठन आवश्यक छ, मन्त्रालयहरूको हेरफेर आवश्यक छ भनि नै रहेँ, तर त्यो वातावरण बन्न सकेन। मैले सार्वजनिक रूपमा पनि आफू सन्तुष्ट हुन नसकेको विकासको गतिबाट भनि नै रहेँ, सरकार पुनर्गठनको कुरा गरि नै रहेँ, तर गठबन्धनमा त्यसमा सहमति हुन सकेन।